आज यो मध्यपुर थिमी नगरपालिकाको आयोजना, यो 9 नम्बर वडाको आयोजनामा कृषि विकास तालिम केन्द्र बोडे भक्तपुरमा निलबाराही मन्दिरको पूर्व र पश्चिमतर्फको पहिरो तथा भुचे यो कार्यक्रम यस्तो छ। यहाँ अहिले चाहिँ भित्र जान पाएको छैन, भर्खरै कार्यक्रम सुरु भयो, 0.75 घन्टा यति धेरै देखिरहेका छौँ। तर यो प्रस्तुतीकरण भनिएको छ, प्रस्तुतीकरण भनिएको कार्यक्रममा अनि सम्बन्धित सरकारद्वारा व्यक्तिहरू विभिन्न ठाउँबाट पाल्नुभएका वडाका, नगरका र विभिन्न अभियन्ताहरू, बुद्धिजीवी ज्यूहरू भित्र जान सक्नु भएको छैन, पस्नै पाउनु भएको छैन। यस्तो छ यहाँ।
निलबाराही मैले सुरुदेखि यहाँलाई समक्ष गर्दै आइरहेको छु। निलबाराही हामी वडा नम्बर 9 स्थानीय बासिन्दाको लागि धरोहर नभइकन सबै एउटा अमूल्य धरोहरको रूपमा रहेको यो सम्पत्तिलाई जोगाउनु हामी सम्पूर्ण सरकारवाला व्यक्तिहरूको दायित्व हो, कर्तव्य हो। यसको निरन्तर संरक्षणका लागि लागि परिरहेका छौँ र आगामी दिनमा पनि यसरी निरन्तर रूपमा लागि पर्ने अवस्था देखिन्छ।
केही खै राम्रो सुन्न पनि सुनेन है।
र मध्यपुर तिमी नगरपालिकाले यहाँ
अनि हामी मात्र बस्नु हुँदैन
स्लोगनले हाम्रो कला हाम्रो संस्कृति मध्यपुर तिमी हाम्रो सम्पत्ति भन्ने नारालाई आत्मसात गर्दै निरन्तर रूपमा यो नगरपालिका क्षेत्रको कला संस्कृति सम्पदा संरक्षण र प्रवर्धन गर्नमा लागि परिरहेको यहाँलाई अवगतै होला। यही सन्दर्भमा जुन निलबाराहीलाई संरक्षण सम्वर्धनको लागि नगरपालिकाले काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग सहकार्य र समन्वय गरेर यो क्षेत्रको संरक्षण सम्वर्धन प्रवर्धन गर्नको लागि र भुचे र पहिरो नियन्त्रणको लागि योजनाहरू बनाएको छ। ती योजना कार्यान्वयन गर्नका लागि हामी कसरी कार्यान्वयन गर्दैछौँ, कसरी अगाडि बढ्दैछौँ र यो योजना कार्यान्वयन पश्चात चाहिँ त्यो क्षेत्रको भुचे नियन्त्रण, पहिरो नियन्त्रण कसरी हुन्छन् भन्ने कुराहरू चाहिँ आज यहाँहरू समक्ष जानकारी गराउन हामी खोजिरहेका छौँ। यसमा 3D सहित नक्साहरू प्रस्तुति हुन्छ र यसको समग्र डिपिआरदेखि लिएर नगरपालिका र केबिडिएबाट गर्न खोजिरहेको प्रयासका बारेमा आज यहाँहरूमा प्रस्तुति हुनेछ र यो प्रस्तुति गरिदिनु हुनको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणका कन्सल्टेन्ट अर्जुन अधिकारी सरलाई म अनुरोध गर्न चाहन्छु र उहाँलाई समन्वय र सहजीकरण गर्नको लागि यो डिपिआरको रिभाइज गर्नेदेखि लिएर यो 3D नक्सा डिजाइन सबै रिभाइज गर्नको लागि अहम भूमिका निर्वाह गर्नुहुने दिलीप जोशी सरले उहाँलाई समन्वय र सहजीकरण गरिदिनु म सादर अनुरोध गर्न चाहन्छु र उहाँको प्रस्तुतिपछि यो 3D design यो प्रस्तुतिमा यहाँको रचनात्मक सुझाव र सल्लाह हामी लिनेछौँ।
हामी नै अगाडि जाउँ त, अब के जाउँ। यो हल चाहिँ सानो भयो क्या सर, एकदमै गाह्रो भयो नि। बाहिर हेर्नु न यस्तो छ, अनि यसरी कार्यक्रम गर्दा अनि बाहिर अनि कसरी चित्त बुझाउने हेर्नु त, हेर्नु न ल यस्तो छ। अनि हल एकदमै भएन क्या, हेर्नु न। अनि बाहिरको हल्लाले पनि त राम्रोसँग सुन्न पाउँदैन होइन। सबैजना अब हेर्नु न, यति यति उत्साहजनक आउनु भएको छ, तर हेर्नु त अवस्था। अनि यसरी प्रेजेन्टेसन गरेर चाहिँ आउनै मार्नु भएन कि। पिन्ला वे माने मजुले।
यस कार्यक्रमका सभापतिज्यू, मेयर साहब र सम्पूर्ण जनप्रतिनिधिसहित उपस्थित भएको सम्पूर्ण यस निलबाराहीप्रति आस्थावान, यसप्रति समर्पित महानुभावहरू, मेरो नाम अर्जुन अधिकारी, म जियोटेक्निकल इन्जिनियर हो र यो निलबाराहीको जुन पहिरो रोकथामको लागि मैले सुरुदेखि नै भनेपछि झन्डै झन्डै चाहिँ 2 वर्ष 2 वर्ष अथवा 1.5 वर्ष अगाडिदेखि नै यसको चाहिँ डिजाइनमा संलग्न भएको थिएँ र यो डिजाइनको लागि चाहिँ हाम्रो धेरैपल्ट हाम्रो यो नगरपालिकासँग अथवा यहाँको स्थानीय सरसँग सहित हामीले नगरपालिका प्लस केबिटीमा धेरैपल्ट छलफल गरेर हामीले जुन यो फाइनल यसको चाहिँ जुन के भन्छ यो प्रोटेक्सनको लागि अथवा यसलाई रोकथामको लागि जुन हाम्रो आउटपुट आएको छ त्यसलाई हामीले चाहिँ हाम्रो टेक्निकल तर्फबाट यसलाई चाहिँ हामीले चाहिँ यसलाई फाइनल गरेको छौँ। र यसैको चाहिँ एउटा सरसर्ती एउटा चाहिँ हामीले चाहिँ स्लाइडको रूपमा तयार गरेको छौँ र यो हामी अहिले चाहिँ यो प्रस्तुत गरेको छौँ। र यसमा हामीले सबैभन्दा पहिला चाहिँ त्यहाँनिरको चाहिँ टोपोग्राफिकल सर्वे अथवा त्यहाँनिरको वस्तुस्थिति के छ भनेर हामीले चाहिँ जुन सर्वे गरिसक्यौँ। त्यस पछाडि त्यसमा हामीले चाहिँ माटोको परीक्षण गऱ्यौँ, ड्रिलिङ गऱ्यौँ। त्यस पछाडि त्यसको सोइल टेस्ट गरिसके पछाडि हामीले त्यहाँको माटो कस्तो खालको छ, त्यसमा हामीले चाहिँ कुन खालको वाल हाल्नुपर्ने अथवा त्यसमा पाइलिङ गर्नुपर्ने अथवा के गर्नुपर्ने भन्ने कुरोको चाहिँ हामीले सम्पूर्ण कुरोको अध्ययन गरिसकेपछि जब हामीले चाहिँ त्यसमा फाइनल हामीलाई चाहिँ के भन्छ एनालाइसिस गरिसकेपछि त्यसको चाहिँ एनालाइसिस गरिसकेपछि त्यसमा हामीले हाम्रो जुन फाइनली त्यसमा के कुन कुन आउँछ भन्दाखेरि हाम्रो चाहिँ त्यो मन्दिरभन्दा अहिले त्यो पहिलोको चाहिँ पहिलो साइडतिर छ, त्यहाँनिर हामीलाई चाहिँ 5 मिटरको चाहिँ हाम्रो चौडा हामीले एउटा एरिया निस्किन्छ। मतलब त्यहाँनिर चाहिँ हाम्रो भक्तजनहरू अथवा चाहिँ के भन्छ कोही हामीलाई चाहिँ त्यहाँ आराम गर्ने स्थानको रूपमा चाहिँ 5 मिटरको 5 मिटर चौडा छ, जुन चाहिँ अहिले चाहिँ हाम्रो ठ्याक्कै जुन मन्दिर एरियाबाट पहिरो भएको छ त्यो ठाउँभन्दा हाम्रो 5 मिटर अहिले हामीले 3Dमा पनि देख्छौँ त्यो। र अब यसलाई हामीले रोकथामको लागि चाहिँ हामीले धेरै कुरोहरूको चाहिँ अध्ययन गर्यौँ, धेरैवटा विकल्पहरू हेर्दाखेरि हामीले चाहिँ त्यहाँनिर चाहिँ पाइलिङ गर्नुपर्ने, कङ्क्रिट पाइलिङ गर्नुपर्ने, जुन चाहिँ लगभग लगभग चाहिँ अब 18 मिटरको चाहिँ हाम्रो डेप्थ, 18 मिटरको हाइट र त्यस पछाडि त्यसको चाहिँ 0.4 मिटर भनेको चाहिँ 400 सेन्टिमिटर मतलब त्यो त्यतिको बाटो हुने गरिकन कन्टिन्यू चाहिँ एक लाइनमा चाहिँ हामीले 400 सेन्टिमिटर 0.4 मिटर स्पेसमा, त्यसरी 0.4 मिटर डायमिटर र 1 मिटर सेन्टर टु सेन्टर स्पेसिङमा। र त्यसै गरिकन त्यसमा अर्को के हुन्छ भने जस्तै इन्डिभिजुअल पाइल चाहिँ हामीले इन्डिभिजुअल राखिसकेपछि त्यसलाई चाहिँ माथिबाट त्यसलाई हामीले बाँध्ने एउटा चाहिँ जुन हामीले नर्मली अब घरमा पनि जुन पाइललाई पनि अनि टाइपिङलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ एङ्कर गर्छौँ, जुन हाम्रो चाहिँ लगभग लगभग हाम्रो 9 मिटरदेखि 12 मिटरसम्म यो सम्पूर्ण कुरोहरू हाम्रो चाहिँ एनालाइसिसबाट सम्पूर्ण यसको जुन सोइल यो माटो कस्तो खालको छ, यसको माटोको परीक्षणबाट के रिजल्ट आएको थियो, त्यो सम्पूर्ण कुरालाई चाहिँ विचार गरेर त्यस पछाडि फाइनली हाम्रो जुन पाइलेको चाहिँ हामीले एउटा हामीले यसलाई भिजिट गर्छौँ ताकि के हुन्छ भन्दाखेरि चाहिँ कुनै एक ठाउँबाट त्यसलाई चाहिँ धकेल्यो अथवा कुनै एक ठाउँमा त्यो फेल हुन खोज्यो भने चाहिँ त्यसले चाहिँ जोइन्टली काम गर्ने त्यो कन्सेप्ट हुन्छ। मतलब चाहिँ अहिले ग्राउन्ड चाहिँ के छ भने स्लोप छ। अब हामीले अब पाइलाको ग्राउन्डमा राख्यौँ भने त्यहाँनिर लगभग लगभग ओपन स्पेस हुन्छ, भर्टिकल चाहिँ के भन्छ त्यो पाइपको टपबाट भनेपछि हामीले के गर्नु पर्यो भने अहिलेको जुन के भन्छ हाम्रो उतापट्टिको चाहिँ जुन मन्दिरको भाग छ अहिलेको जुन नभत्केको ठाउँ छ, त्योभन्दा लगभग लगभग हामीले चाहिँ त्यो जुन हामीले जुन त्यो पेडिस्ट्रियन पाथ भन्यौँ नि, पेडिस्ट्रियन पाथलाई चाहिँ अलिकति हामीले डाउन गऱ्यौँ र अब त्यो बाहिरलाई फेरि हामीले के गर्नु भने जुन ओपन स्पेस छ त्यहाँ चाहिँ हामी के गर्छौँ भने एङ्गल गरेर ताकि ग्राउन्ड भनेर भित्र पठाउँछ। त्यो गरिसकेपछि के हुन्छ भने त्यसले चाहिँ एउटा चाहिँ सर्टेन एउटा चाहिँ त्यसले सोलिड खालको एउटा बोन्ड बनाउँछ, एरिया बनाउँछ। ताकि अब त्यसलाई के भन्छ, बाहिरबाट निकाल्नको लागि हामीले जम्मा जम्मी अब चाहिँ भनौँ न अब 80 mm अथवा 100 mm को हामीले होल बनाउँछौँ, तर त्यसले एरिया 1.5 मिटरसम्म त्यसले चाहिँ एउटा सोलिड बाहिरबाट चाहिँ कुनै कुनै तरिकाले त्यो फिल हुन खोज्यो भने चाहिँ त्यसलाई चाहिँ त्यसले बचाउने गर्छ। त्यो चाहिँ हामीले त्यो एङ्कर गरेर चाहिँ यस्तो किसिमले हामीले डिजाइन गरेको हुन्छ कि ताकि त्यो चाहिँ अब
यसमा देखाउँदै
मैले अलिकति त्यो मात्रै भन्न खोजेको, त्यसले चाहिँ कसरी काम गर्छ मैले चाहिँ अलिकति कतै कतै सुने पनि एउटा रड हाल्दाखेरि चाहिँ त्यस्तो खालको माटो छ, विकमा बलुलै खालको माटो छ, कसरी काम गर्छ भन्ने कुरो मैले अलिकति सुनिराखेको, मैले थोरै अलिकति त्यसलाई क्लियर गर्न खोजेको। र जस्तै अब यसमा अघि भने जस्तै अब यसमा हाम्रो के भयो भन्दाखेरि हाम्रो योभन्दा यतापट्टिको भनेको अहिले चाहिँ हाम्रो यो एक्जिस्टिङ जुन चाहिँ पहिलो नगएको ठाउँ अहिले जुन त्यसपछि हामीले अघि भने जस्तै जुन त्यो 5 मिटरको भनेको हामीले यो हामीले जसरी अहिले के थियो भन्दाखेरि हामीले त्यसमा 5 मिटरको हामीले क्लियर निकाल्यौँ। जस्तै हाम्रो यो भनेको हाम्रो पाइप भयो र त्यस पछाडि हाम्रो योभन्दा तलपट्टि हाम्रो चाहिँ ग्रिड बिम एउटा चाहिँ हामीले यसरी क्रस गरेर एउटा ग्रिड बिम बनाउँछौँ र त्यो ग्रिड बिमलाई पनि फर्दर हामीले के गर्छौँ, अघि भने जस्तै यो हामीले यो एङ्कर गऱ्यौँ, यो पाइपलाई पनि यहाँ एङ्कर गऱ्यौँ र यो ग्रिड बिमलाई पनि जुन अहिले यसरी जसरी जुन ठाउँमा क्रस हुन्छ त्यो क्रस गरेको ठाउँबाट हामीले चाहिँ त्यसलाई एङ्कर गर्छौँ यो ग्रिड बिमलाई चाहिँ। र त्यस पछाडि त्यसलाई अब अन्तिममा पनि के छ भन्दाखेरि यो बिचको जुन भाग छ यो भाग पनि हामीले
यो पार्टमा चाहिँ फिलिङ आउँछ होइन, यो पार्टमा फिलिङ आउँछ। त्यो फिलिङ भएको हुनाले त्यहाँ जनगुनासो के छ भने त्यो फिलिङमा एङ्कर कसरी हुन्छ भन्ने कुरा छ। अब अर्जुन भाइले चाहिँ त्यो भन्नु पऱ्यो कि जुन चाहिँ हामीले ग्रिड बिमहरू दिएछौँ त्यसको एङ्कर चाहिँ हामी पाइपबाट छिराउँछौँ, पाइपतिरबाट जान्छ।
यसमा के छ?
अनि जुम गरेर देखाउनु मिल्दैन, जुम गरेर देखाउनु मिल्दैन।
हजुर होइन, अहिले जस्तै यसमा के छ भन्दाखेरि यो ठाउँ भनेको चाहिँ हाम्रो यो ठाउँ भनेको चाहिँ अहिले के भन्छ भने हाम्रो चाहिँ अहिले अलिकति जुन भरे पनि अब सायद हामीले यसलाई चाहिँ एउटा चाहिँ हामीले विचार गर्नुपर्ने के छ भने त्यो अहिले फिलिङको कति थिकनेस भयो, त्यो फिलिङमा चाहिँ यो एङ्करले काम गर्दैन होइन, त्यो नेचुरल पनि पुग्नुपर्छ, जुन ओरिजिनल हो त्यो त्यसमा पुग्नुपर्छ। त्यसमा हामीले एकचोटि विचार गर्नुपर्ने हुँदो रहेछ। र जस्तै अब यसलाई चाहिँ हामीले अगाडिबाट तलबाट हेऱ्यौँ भने यसलाई चाहिँ हामीले यो खालको देखिन्छ। जस्तै अहिले चाहिँ अब यसरी पाइप चाहिँ यसरी कन्टिन्यू गर्छ, अघि भने जस्तै 40को 0.4 डायमीटरको र एक एक मिटरको स्पेसिङमा र अब तलबाट हामीले हेऱ्यौँ भने चाहिँ यो खालको यो एउटा पाइपमा यो एउटा पाइपमा यसरी यसरी चाहिँ कन्टिन्यू बस्छ। अब जस्तै अहिले चाहिँ हाम्रो अब के भन्छ जुन यो भनेको ग्राउन्ड हो भनेपछि काहीँ काहीँ हाम्रो चाहिँ म्याक्सिमम चाहिँ लगभग लगभग चाहिँ अब यो 5देखि 6 मिटरसम्म चाहिँ हाम्रो माथिपट्टि चाहिँ काहीँ काहीँ अब निस्किन सक्छ। त्यो भएर त्यो ठाउँमा चाहिँ हामीले त्यसलाई एङ्कर गरेर त्यसलाई चाहिँ होल्ड गरेको। जस्तै हामीले अब यसमा अघि भने जस्तै अब यो भनेको हाम्रो पाइप भयो, पाइपको पोजिसन चाहिँ अब यसरी बस्छ। त्यो पछाडि अब जुन हामीले भन्यौँ अब यहाँदेखि ग्रिड बिम हुन्छ, यो ग्रिड बिम भनेको जस्तै यो ठाउँमा जुन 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 ठाउँमा यो क्रस भएको हुन्छ त्यो ठाउँमा हामीले एङ्कर हालेको हुन्छ। र यसमा पनि अर्को एउटा त्यो चाहिँ त्यो हामीले यसमा देखाउन मिलेन, तर यसमा के छ भने जस्तै यो लाइनमा एक ठाउँ एङ्कर हुन्छ, यो लाइनमा प्रत्येक चाहिँ हाम्रो यो पाइप अथवा पाइपको बिचबाट चाहिँ सेम अघि हामीले ड्रइङमा देखेको जस्तै त्यो किसिमले यसमा चाहिँ एङ्कर हुन्छ। र जस्तै अघि भने जस्तै हाम्रो अहिलेको मन्दिरको हाम्रो जुन पहिरो गएको भनेको हाम्रो यहाँदेखि यता तलपट्टि पहिरो गएको हो। र यसमा हामीले अघि भने जस्तै यो स्पेस हामीले चाहिँ यो पाइलिङको लागि यो भएपछि हामीले यो स्पेस लगभग हामीले चाहिँ मिनिमम 5 मिटर, अलिकति अलिक यता गइसकेपछि अलिक बढ्छ, अलिक उता गएपछि अलिक कम हुन्छ। त्यो चाहिँ हामीले 5 मिटर चौडाको चाहिँ यो स्पेस निकालेको छ। र अघि भने जस्तै अलिक तलपट्टि हामीले ग्रिड, अनि त्योभन्दा तलपट्टि गर्दा हाम्रो डोर हुन्छ एउटा चाहिँ यो बिचको पार्टलाई चाहिँ हामीले फर्दर अब बचाउनको लागि चाहिँ यहाँ एउटा डोर हालेको छौँ। र डोरलाई पनि हामीले फर्दर त्यसलाई पनि एङ्करिङ गरेको छौँ ताकि यो त्यसबाट किनभने हामीलाई मेन कुरो भनेको त अब हामीले बचाउनु पर्ने यो माथिको पार्ट हो, यसले बचाइहाल्यो, फेरि योभन्दा पछाडिको यो बिचमा पनि केही नहोस् भनेर हामीले यो लेभलमा, यो तलपट्टिको लेभलमा चाहिँ हामीले एउटा चाहिँ जेबिएम र आरसिसीवाला हालेर त्यसलाई टोवर हालेको, टोवर विथ एङ्कर। र त्यसै गरिकन अब यो त्यसलाई हामीले अर्कोतिरबाट हेर्दाखेरि यो भयो। र अब जस्तै हामीले अघि पनि भने यो गरिसकेपछि यो सब यसको सबभन्दा बटममा चाहिँ हामीले यो सबै प्रब्लम समस्या चाहिँ खास हामीले देखेको चाहिँ के भने पानीको कारणले आइरहेको छ। त्यो भएर हामीले यो माथिबाट पनि पानी तर्काउँदै यो यहाँबाट पनि अर्को एउटा ड्रेन हालेर एउटा पानीलाई चाहिँ हामीले तर्काउँछौँ ताकि अब किनभने यो फर्दर पानी जस्तै यसमा अब यो अर्को एउटा थोरै सानो कुरो जोडिहालेको चाहिँ जस्तै यसमा के हुन्छ भने हामीले यसलाई चाहिँ पछि यहाँ घाँस रोप्ने जुन बायो इन्जिनियरिङ भन्छ, बायो इन्जिनियरिङ गरिसकेपछि यो जम्मा जम्मी यो 40 सेन्टी हाइटको छ भनेपछि यो पार्ट चाहिँ के हुन्छ भने हाम्रो गरेको लगभग दोस्रो वर्ष अथवा तेस्रो वर्षमा यो अलिकति हरियाली बस्छ त्यो टाइमसम्म। भनेपछि हामी यो बाहिरबाट हेर्दाखेरि अलिकति कङ्क्रिट देखिने पार्ट भनेको चाहिँ यो जुन पाइप छ यो ठाउँसम्म यो ठाउँ यस्तो हुन्छ। नत्र भने यो तलपट्टिको जति एरिया छ अलमोस्ट चाहिँ त्यो बायो इन्जिनियरिङ गरिसकेपछि त्यही वर्ष त नेक्स्ट इयर चाहिँ त्यो कभर भइसक्छ। किनभने यो बेसी हाइट छैन, जब यो ग्राउन्डभन्दा आधा भित्र आधा माथि भयो भने जब 20 सेन्टी भनेपछि जब एक हात जति नै हुने भयो, त्यति भनेपछि यता ग्रास चाहिँ कभर गरिदिइहाल्यो। ठिक छ सर। जस्तै यसको हामीले 3 एङ्गुलेटेड भिडियो र अघि भने अघि नै हामीले जति गरेको छौँ त्यसैबाट नै त्यसैको चाहिँ यो 3D भयो। अघि हामीले यसैबाट नै अब जुन फोटो अघि भयो भने जस्तै तलको टोवर भनेको चाहिँ हाम्रो यो भयो, योभन्दा हामीले चाहिँ तलपट्टि अहिले यसमा हामीले अहिले यो प्रेजेन्टेसनमा हामीले यति नै गरेर तयार गरेको छौँ। र यसमा जुन अब मेन टेक्निकल कुरोहरू छ त्यो चाहिँ हाम्रो सर हामी बसेर धेरैचोटि डिस्कसन गऱ्यौँ, त्यही भएर धेरै टेक्निकल कुरोमा चाहिँ अब यसमा हामीले हालेको छौँ यो प्रेजेन्टेसनमा। तर यसमा चाहिँ फाइनली जुन जुन कुरो आउँछ हाम्रो डिजाइनमा, अब त्यस पछाडि यो कन्स्ट्रक्सन भइसकेपछि के के कुरो आउँछ त्यसलाई हामीले चाहिँ अलिकति प्राथमिकता दिएर चाहिँ यो तयार गरेको छौँ।
नमस्कार है, म दिलीप बस्नेत। अब यहाँ हाम्रो अतुल भाइले जुन चाहिँ यो प्रेजेन्टेसन गरिहाल्नु भयो, यहाँ मैले नै अब डिजाइन चाहिँ मैले पोस्ट गरेको थिएँ। पोस्ट गर्दाखेरि धेरै कमेन्टहरू आएको छ। सायद आज यहाँको केही यो यसबाट पनि केही कमेन्टहरू आउँछ होला। त्यसलाई अब वातावरण मैत्री बनाउने यताउताको कुरा छ। त्यसमा चाहिँ जस्तो कि त्यहाँ चाहिँ मेनली चाहिँ धेरै नै विरोध भएको हुनाले, धेरै नै जुन चाहिँ अब भनौँ न पहिरो गएर क्षति भएको हुनाले चाहिँ यो हाम्रो डिजाइनमा चाहिँ जुन अप्सनहरू निकालेर यो अप्सन अनुसार चाहिँ यो पाइलिङ गर्ने, यो बेलिङ गर्ने चिजहरू आयो। त्यो अनुसार चाहिँ गरिसकेपछि पहिला एकछिन चाहिँ कति कति हो हामी त्यहाँ सिक्यो साथ बसेको टाइम कति कति थियो। हामी चाहिँ यो फेरि त्यहाँ चाहिँ सरोकार समितिको तर्फबाट अब त्यसमा चाहिँ प्राविधिक रूपमा म पनि गएको थिएँ। त्यहाँ पहिलो चाहिँ डिजाइन चाहिँ प्रस्तुत हुँदाखेरि त्यसमा चाहिँ केही कमेन्टहरू भनौँ न, प्रोसिजर कमेन्टहरू, डिजाइन कमेन्टहरू चाहिँ मैले नै दिएको थिएँ। त्यो अनुसार चाहिँ इन्कर्पोरेट गर्नुभयो भाइले होइन, अप्सनहरू तिन चारवटा अप्सनहरू दिएको थिएँ। अनि त्यहाँ चाहिँ पहिला चाहिँ डिजाइनमा पहिला 2.5 मिटरको पेडेस्ट्रियन थियो। त्यो पेडेस्ट्रियन चाहिँ त्यहाँ जात्रा चलाउनु पर्ने भएको हुनाले म त बच्चैदेखि यहीँ हुर्केको, बच्चैदेखि शनिबार शनिबार निलबाराही जाने मान्छे। फेरि त्यहाँ त पहिला पहिला त थिएन, पहिला पहिला बाइक भन्ने थिएन, त्यो भेटेको त्यो बस यताउता थियो होइन, साइकल लिएर जान्थ्यो, त्यहाँ खोज्छ जाँदा खर्पनहरू त्यो राख्ने यताउता थियो। त्यो भएको हुनाले यो यसो होइन भनेर मैले चाहिँ फोटो देखाएर अनि चाहिँ यो चाहिँ हामीले चाहिँ यो 5 मिटरको उ गरेको। सुरुमा मैले चाहिँ 7 मिटरसम्मको दिएको थिएँ। 7 मिटरसम्मको डिजाइन दिँदाखेरि के भयो भने हाम्रो यहाँ पनि प्रोटेक्ट गर्नुपर्ने छ। यो बाटो पनि हाम्रो चाहिँ जुन चाहिँ प्लान छ नि त्यसमा त्यहाँ पनि प्रोटेक्ट गर्नु पऱ्यो भने यहाँ पनि हाम्रो त्यो भएको हुनाले चाहिँ त्यसले पनि कतिमा पनि एक पुस्तकले 4 फिट जति खाने भयो। त्यो भएको हुनाले यसलाई चाहिँ 5 मिटर गरेर त्यो हाम्रो त्यहाँ अहिले कुरा त्यहाँ बात छ, त्यसमा चाहिँ सिकारीहरू गर्दाखेरि जस्तो आयो। अनि यो वातावरण मैत्रीको कुरा गर्दाखेरि अब यो हाम्रो जुन चाहिँ यो गरेको छौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ अब त्यो प्लान्टेसनहरू नदिनेहरू यिनीहरू हुँदा अहिले अघि पानी भनिहाल्नुभयो, एक दुई वर्षपछि यो कम्प्लिट सर्फेस चाहिँ छोडिन्छ। अनि एउटा कुरा पहिला हामी चाहिँ यो डिजाइन रिभ्यू गर्दाखेरि चाहिँ पहिला हामी एउटा कुरा गरेका छौँ, जस्तो कि यहाँ चाहिँ अब सम्पदा यताउताको कुरा आउँछ, अब सकेसम्म सिमेन्ट नगरौँ भन्ने कुराहरू आइरहेको छ। त्यसको लागि चाहिँ हाम्रो अब यहाँ नगरी नहुने जस्तो देख्यो है, मेरो इन्जिनियरिङ हिसाबले नगरी नहुने जस्तो देखेर यो डिजाइन आएको हो। अनि त्यसपछि हामीले अरुण भाइलाई याद छ, त्यो बेला हामीले यहाँ चाहिँ ग्रास ह्याङ्गर पनि हाल्ने पछि भन्ने कुरा थियो, तपाईँले त्यो बोलिदिनु भएन होइन। त्यो बोल्दै भएर त्यो थ्रीडीमा त्यो तत्काल बनाएको हुनाले म देखाउन उहाँहरूलाई अप्ठ्यारो पऱ्यो होला, समय भएन होला। त्यो भएर यसमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ हामी चाहिँ ग्रास ह्याङ्गर भन्छ है, यो यसमा चाहिँ ग्रास ह्याङ्गरहरू हाम्रो जस्तो कि के भन्छ अङ्गुरको बोटहरू यस्तो जस्तै त्यहाँ चाहिँ त्यो राख्ने गरेको पनि छ। अहिलेलाई चाहिँ यो पाइप चाहिँ देखिएछ, यो हाइट चाहिँ 4 मिटर देखिन्छ होइन, कति देखिन्छ, 4 मिटर जति देखिन्छ। अनि यहाँ चाहिँ यो अब फेरि पनि हामी चाहिँ यो जुन चाहिँ यहाँको बासिन्दासँग बसेर यो स्लोप त हाम्रो 15 देखि कति 30 डिग्रीसम्म छैन यसको, यो स्लोपलाई हामी 30 डिग्रीसम्म मिलाएर मिल्ने भयो भने हामी यहाँ माथिसम्म लैजाने चाहिँ मेरो चाहिँ विचार छ होइन। भने भाइ हाम्रो चाहिँ त्यसै गर्नु छ, यहाँहरूबाट कमेन्टहरू आओस्, यहाँ यो यहाँहरूको मनमा के कस्तो छ भनिदिनु होला, त्यसपछि चाहिँ फेरि कुरा हुन्छ।
धन्यवाद। काठमाडौँ उपत्यका विकास प्राधिकरणका परिचालक अर्जुन अधिकारी सर र यो डिजाइन तयारी गर्ने क्रममा होस् या त्यो क्षेत्रको समग्र संरक्षण प्रवर्धन र पहिरो नियन्त्रणका लागि अहोरात्र खटी आउनुभएका प्राविधिक दक्षता, आफूसँग भएको दक्षतालाई प्रयोग गर्नको लागि प्रयास गर्दै आउनुभएका वरिष्ठ इन्जिनियर दिलीप कुमार बसीज्यूलाई उहाँले यहाँहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ। आगामी दिनमा मध्यपुर थिमी नगरपालिका र काठमाडौँ उपत्यका विकास प्राधिकरणको तर्फबाट निलबाराही क्षेत्रको विशेष गरी मन्दिरको पश्चिमपट्टिको र पूर्वपट्टिको पहिरो नियन्त्रण र भूक्षय नियन्त्रणको लागि कार्यान्वयन गरिने योजनाको विस्तृत विवरण 3D नक्सासहित प्रस्तुत गर्नुभएको छ। नगरपालिका र यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले त्यो क्षेत्रको पहिरो नियन्त्रणको लागि वातावरण मैत्री, त्यसपछि प्रकृति मैत्री र पुरातत्व मैत्री हिसाबले गर्ने प्रयास गरेको छ। र यो प्रस्तुतिमा यो जुन डिजाइन प्रस्तुति भएको छ यसमा अझै यहाँहरूलाई कुनै किसिमको रचनात्मक सुझाव प्रतिक्रिया राख्न चाहन्छु भने चाहनुहुन्छ भने अब केही समयको लागि फ्लोर ओपन गर्छु। फ्लोर ओपन हुन्छ र कृपया यहाँसँग म विनम्र अनुरोध के गर्न चाहन्छु भने आज हामी धेरैजना हुनुहुन्छ यहाँ, धेरैजनालाई धेरै किसिमको बोल्ने चाहना पनि होला, तर समयको पाबन्दी र सबैको कुराहरू समेट्ने दृष्टिले तपाईँहरूले यसमा आफ्नो सुझाव प्रतिक्रियाहरू दिँदाखेरि गुणागत रूपमा भूमिका कुनै पनि भूमिका नबाँधिकन यो परियोजना जुन कार्यान्वयन हुन गइरहेको छ, आज जुन प्रस्तुतिकरण भएको छ, यो 3D नक्सा सहितको जुन प्रस्तुति भएको छ, यसमा मात्रै लक्षित भएर आफ्नो राय सुझाव र प्रतिक्रिया राखिदिनु हुनको लागि यो बेला यो फ्लोर चाहिँ म खुल्ला गर्न चाहन्छु। र बोल्दाखेरि एकदम समयलाई एकदम मध्यनजर राखिदिनु होला, आफ्नो परिचय त्यसपछि बुँदागत रूपमा प्रस्तुति मात्रै यो आफ्नो राय सुझाव मात्रै राखिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। बोल्न चाहने आदरणीय महानुभावले कृपया एक एकजनाले हात उठाइदिनु होला र राख्दाखेरि क्रमशः एकजनाले बोलिसकेको कुरालाई नदोहोऱ्याइकन कुरागत रूपमा है कुराहरू चाहिँ नदोहोऱ्याइकन चाहिँ राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सुरुमा हाम्रो रमेशजीले बोल्दै हुनुहुन्छ।
धन्यवाद प्रदूषकजी। म रमेश राजपाल, निलबाराही टिकरीको स्थानीय बासिन्दा। यो 3D animation हेर्दा हेर्दै हाम्रो पुरातात्विक सम्पदा मध्येको एउटा प्रख्यात देवता नीलेश्वर महादेवको मन्दिर नै गायब भएको छ यसमा। त्यसको लागि प्राविधिकहरूको के राय छ, नगरपालिकाको के राय छ, यसको सुधार गरिदिनु होला। दोस्रो कुरा, यो पाइलिङ गरेर माथि बाटो उठाउँदा उठाउँदैको 3D एनिमेसनमा जुन मन्दिर छिर्ने भाग छ, त्यो भाग हाम्रो सम्पदा मार्ग भएको, सांस्कृतिक मार्ग भएकोले कारणले त्यसमा अझै पनि प्राविधिक त्रुटिहरू भएको कारणले गर्दा स्थानीय बासिन्दासँग छलफल गर्न निकै जरुरी छ यसमा। अर्को कुरा, वातावरणीय मैत्री भनेर जुन प्राविधिकहरूले भन्नुभयो, यो पाइलिङ र यो बक्स जुन छ त्यसमा चाहिँ 40 एमएमको जुन बिम उहाँहरूले गर्नुभएको छ, त्यसलाई त्यहाँको भौगोलिक उसमा चाहिँ म्याच हुन्छ हुँदैन, त्यो टेस्ट गर्न जरुरी छ। चौथो कुरामा जुन हाम्रो सांस्कृतिक मार्ग छ त्यसलाई पुरातत्व विभागबाट सांस्कृतिक मार्गलाई कसरी पुरानै शैलीमा राख्न सकिन्छ, पुरातत्व विभागसँग पनि समन्वय गरेर अघि बढ्न जरुरी छ। त्यहाँको स्थानीय गुठीहरू, स्थानीय जनताहरूसँग पनि समन्वय गरेर अघि बढ्न जरुरी छ। यो सांस्कृतिक क्षेत्र भएको हुनाले, यो निलबाराही क्षेत्र धार्मिक सांस्कृतिक क्षेत्र भएको हुनाले यसमा हामीलाई लागेको कुरा के छ भन्दाखेरि विकास गर्न आउने अनि पहिला पहिलाको जस्तो नहोस्। पहिला पहिला पनि विकास गर्न आउँदाखेरि ठेकापट्टा, सरकारले ठेकापट्टा लगाइदियो अनि ठेकदारले काम गर्ने, त्यो ठेकदारले काम गर्दा गर्दै शिलालेख हराउने होइन, शिलालेखै हरायो। अनि त्यहाँ भएका संरचनाहरू जस्तो यसमा पहिला काम गर्दा यही क्षेत्रमा बाटोको लागि काम गर्दा गर्दै एकजना ठेकदारले त्यहाँको विष्णु पादुका गाए, अनि त्यही काम गर्दा गर्दै गर्दाखेरि त्यहाँको शिलालेख, ब्रह्मलिपिको शिलालेख त्यो गाए, त्यहाँनिर ढलान गरिरहेको छ। हाम्रो मौलिकता त यो विकास गर्दा गर्दै हरायो त, त्यतिखेरको त्यो ब्रह्मलिपि पनि हरायो, विष्णु पादुका पनि हराउने, अनि यसलाई विकास भनेको के विनाश भन्ने, हाम्रो त मौलिकता हरायो। यो सांस्कृतिक क्षेत्र भएको हुनाले, यो धार्मिक क्षेत्र भएको हुनाले हामीलाई यति एस्योर चाहियो हो कि हाम्रो मौलिकता नहराओस्। यसले गर्दाखेरि जस्तो 53-54 सालमा विश्व सम्पदा सूचीमा राख्नको लागि अन्वेषण गर्दा गर्दै त्यहाँ के भयो भन्दाखेरि हाम्रोमा सिमेन्टेड विकास आयो, हामी त्यतिखेर निकै खुसी भएको, विकास आयो है, विकास आयो। तर त्यो गर्दा गर्दै विश्व सम्पदा सूचीमा पर्नुको सट्टा त त्यो सिमेन्टको विकासले गर्दाखेरि हाम्रो त मौलिकता यो विकासले, यो प्रोजेक्टले पनि त्यो कुराहरू नदोहोऱ्याओस्। हामी स्थानीय सरकार, केबिए जस्तो प्राविधिक र दाता संस्थाहरूलाई हामीले यही अनुरोध गर्दछौँ कि हामी स्थानीय जनताले आउनुहोस्, काम गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। हामीले रोक्छौँ भनेर भनेका छैनौँ, गर्न दिन्न भनेर भनेका छैनौँ। हामीलाई त तपाईँहरू जस्तो धेरै दाताहरू आएको बेला हामीलाई खुसी लाग्छ, टिकनीका जनतालाई खुसी लाग्छ, निर्माणसँग आस्था राख्ने सबैलाई खुसी लाग्छ। त्यसकारण केही कुराहरू त्रुटिगत कुराहरूलाई सुधार गरेर हामी सबै हातमालो गरेर अगाडि बढौँ भनेका छौँ। निलबाराही क्षेत्रमा पनि जुन बाटोको कुरा छ, पुरातात्विक पहिलादेखि चलिआएको बाटो स्ट्रेट लाइन जुन गणेश मन्दिरसम्मको बाटो छ, त्यहाँबाट गणेश मन्दिरबाट निर्माणसम्मको बाटो छ, त्यसलाई पुरानै ढाँचामा फर्काउँ, इको फ्रेन्डली सिस्टमबाट फर्काउँ। निलबाराही माटो बडोले माटो भएको कारणले गर्दाखेरि विकास चाहिँ कस्तो आएको छ, कति आएको छ भन्दाखेरि होइन, सबै क्यालकुलेसन त्यहाँको विकास क्यालकुलेसन गर्ने 50 करोड लाग्छ। तर 50 करोडको त्यहाँनिर काम एक्ज्याक्टली काम त्यो हेर्ने हो भने होइन, त्यसलाई एमाउन्टिङ गर्ने हो भने, रेडी गर्ने हो भने 5 करोड पनि काम लाग्छ। यति भ्रष्टाचार छ। हामी त्यो भ्रष्टाचार नहोस्। हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो मोनिटरिङमा स्थानीय बासिन्दा स्थानीय गुठी सबैको मोनिटरिङमा यो काम अगाडि बढोस्, यस्तो किसिमले अगाडि बढोस् कि यसलाई आउने आउने कुनै ठाउँ नहोस्। स्थानीय सरकारले यो पनि सुनिदिनु पर्यो, केबिएले पनि यो सुनिदिनु पर्यो। हाम्रो पुरातात्विक वस्तुहरू, हाम्रो मन्दिरको क्षति नहुने किसिमले काम गरिदिनु पर्यो। त्यसको काम गरिदिँदा पनि हाम्रो मौलिकता नहराओस्, आदिवासी सदियौँ कालदेखिको त्यो मौलिकता नहराओस्। अब काम गर्दाखेरि भोलिको लागि तयारी गर्नुपर्ने, विश्व सम्पदा सूचीमा फेरि पनि एकचोटि ट्राई गरौँ, सूचीकृत हुनको लागि ट्राई गरौँ भन्ने उसमा त्यसमा हामीले ध्यान पुऱ्याएर काम गरौँ। अब यसको दस्तावेजहरू खै कता होला भन्नु होला। 11 पन्नाको शिलालेखको 11 पन्ना नगरपालिकाको कुन कुनामा थन्थन्क्याएको मलाई थाहा छैन। 4वटा जतिको शिलालेखको पुरातत्व विभागमा छ, 4वटा। अर्को 2051-52 सालतिर त्रिभुवन विश्वविद्यालयको इतिहास संकायको विद्यार्थीहरूले अर्को सुन्दर उहाँले यो भाषा लिपि उसमा चाहिँ उहाँहरूले त्यो गर्नुभएको छ, त्यहाँ पनि छ। फेरि पनि म अब फेरि पनि एउटा अर्को महान त्रुटि यस्तो नहोस् भन्न चाहन्छु। यो परियोजनामा यस्तो नहोस् भन्न, जस्तो केही वर्ष अगाडि पुरातत्व विभागको केही बजेटहरू आएर त्यहाँ पार्टी निर्माण भयो, अघि गएको पनि निकाल्दैन होइन, त्यो पनि निर्माण। तर त्यहाँ मौलिकता कहाँनिर हरायो भन्दाखेरि त्यो भित्र हुनुपर्ने अघिका, त्यो भित्र हुनुपर्ने धुनी बाहिर गएर राख्थ्यो, बाहिर गएर राख्थ्यो। अब यसलाई विकास भन्ने कि के भन्ने, मौलिकता त त्यहाँ पनि हरायो। त्यसकारण समन्वय गरेर स्थानीय जनतामा के कस्तो के छ, कसरी गर्ने भनेर हामी अगाडि बढौँ। केपिएलाई पनि म अनुरोध गर्न चाहन्छु, नगरपालिकालाई पनि अनुरोध गर्न चाहन्छु। र वास्तवमा त सबैभन्दा हाम्रो पहमा, गाउँकै पहमा हाम्रा वडा अध्यक्षहरूलाई पनि यही अनुरोध गर्न चाहे, स्थानीय सरकार, व्यक्तिहरू, भक्तजनहरूलाई सबैलाई यही अनुरोध गर्न चाहे। अब बनाउने प्रोजेक्टले, यो प्रोजेक्टले हाम्रो मौलिकता नहराओस्, यो एक्सप्लोर गरिदिनु पर्यो। हामी यसको विरोधमा छैनौँ, टिकरीका जनता यसको विरोधमा छैनौँ है, कोही छ त? त्यसकारण यो प्रोजेक्टलाई कसरी हुन्छ मौलिकता नहराउने किसिमले अगाडि बढाइदिनुहोस् भन्दै म आफ्नो दुई शब्द।
म फेरि पुनः एकपटक यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। आफ्ना भावनाहरू हामी यहाँ धेरैजना हुनुहुन्छ, धेरैजनाको भावनाहरू समेट्नु पर्ने हुन्छ। त्यो भएको हुनाले कुटागत रूपमा अब यो नगरी अब यहाँ सबैजना सचेत नागरिकहरू हुनुहुन्छ। तसर्थ अब सायद मैले समय यति मिनट 3 मिनटहरू तोकिराख्नु पर्ने आवश्यक छैन जस्तो लाग्छ। तै पनि समयलाई ध्यान दिएर एकदम सटिकमा कुटागत रूपमा मात्रै म आफ्नो भावना राखिदिनु म सादर अनुरोध गर्न चाहन्छु।
के भनेको रेभेन्यू नआउने क्या।
नमस्ते सबैलाई, म देवकृष्ण राज, म यही निलबाराही टिउरीको स्थानीय। आजसम्मको निलबाराहीमा अघि नै कुरा आइसक्यो, धेरै बजेटहरू आए, योजनाहरू पनि एकदमै राम्रो राम्रो योजनाहरू बने। जसरी 2055-56 सालमा चाहिँ गुरु योजना नै बनेको भन्ने कुरा छ। तर बजेट आउँदाखेरि हामीले देखेको के भन्दाखेरि अन्त कतै प्रयोग हुन नसकेको, अन्तै अब त्यो बजेट खेर जानेवाला छ, जुन प्रयोगमा आउन सकिँदैन, यस्तो खालको जुन के अरे आर्थिक वर्ष सकिन लाग्दाखेरिको अन्तको बजेट स्थानान्तरण गरेर कहाँ ल्याउने भन्दाखेरि निलबाराहीमा। सो निलबाराहीमा चाहिँ त्यो बजेट यसरी स्थानान्तरण गरेर ल्याउँदाखेरि हामीले के पायौँ भन्दाखेरि निलबाराहीलाई त मागी खाने भाँडो जस्तो बनाएको हामीले पायौँ है। तर यसरी चाहिँ कतै प्रयोग हुन नसकेको अन्तिम अवस्थाको बजेट जुन फिर्ता जानेवाला छ, जुन सकिनेवाला छ, त्यो बजेटलाई स्थानान्तरण गरेर निलबाराहीमा ल्याउँदाखेरिको सबैभन्दा ठुलो घात के भन्दाखेरि त्यो योजना पूर्ण हुन नपाउँदै त्यो बजेट फिर्ता पठाउनु पर्ने हुन्छ, बिल खर्च गर्नुपर्ने समय आयो, हतार हतार गर्दै काम जति सकिन्छ त्यति गरेर त्यो काम पूर्णता बिना नै त्यो योजना पूर्ण नभएको बेलामा त्यसलाई सकेर जानुपर्ने अवस्था छ। जति पनि निलबाराहीमा काम भएको छ, मैले यहाँ औँला भाँचेर भन्न सक्छु कहाँ कहाँ के काम भएको छ भनेर। त्यो सबै काम चाहिँ कसरी भएको छ भन्दाखेरि यसरी नै बिल खर्च गर्ने हतार भयो, आर्थिक वर्षको अन्तिम समयमा त्यो बजेट ल्याउँछ, योजना एकदम राम्रो हुन्छ, तर योजना पूर्ण, त्यसले योजनाले पूर्णता पाउन पाएन, त्यो अर्को त्यो आदि काम भएर त्यसलाई रोकेर लानुपर्ने, जति काम भयो त्यसको मात्र बिल खर्च गरेर लानुपर्ने, 50 लाखको योजना ल्याएको हुन्छ, 20 लाखको काम गरेर बिल खर्च गरेर काम गर्छ। भन्नेको मतलब यहाँ चाहिँ मागी खाने भाँडो बनाइयो र त्यो मागी खाने भाँडो नबनाइकन नगरपालिकाले हाम्रो सरकार समिति गठन भएको एउटा मुख्य कारण के भन्दाखेरि अहिलेसम्म जुन दिउरीको अँध्यारो जस्तो गरेर राखेको जुन निलबाराही चिक्नी छ त्यसलाई चाहिँ सबैको नजरमा ल्याओस्, स्थानीय निकाय र सम्बन्धित निकायको ध्यान आकर्षण होस् र यसलाई सिरियसली लियोस्, अब जनता जागिसक्यो भन्ने होस् भनेर हामीले त्यो चलाउनको लागि हामीले सरकार समिति गठन गरेका हौँ। अब हामीले सरकार समिति गठन गर्दाखेरि हामीले निलबाराहीसम्मको बाटो जोड्छौँ भनिराख्दाखेरि त्यो बाटो बनाउने योजना कार्यान्वयन गर, होइन फिर्ता लग भन्ने हाम्रो नारा थियो भने अब कार्यान्वयन गर्न आउँदाखेरि हामीले रोक्ने कुरै आउँदैन। हामीले यो काम रोक्न खोजेकै होइन, हामीले यो काम त गर्नुपर्छ गर्नुपर्छ भनिरहेछौँ, तर यो काम गरिरहँदाखेरि हामी स्थानीयलाई हिजोका दिनमा जति पनि घात भए त्यस्तो घातहरू नहोस्, त्यस्तो भ्रष्टाचार नहोस् र यो पुरातात्विक हिसाबले चाहिँ एकदम ऐतिहासिक मन्दिर भएको कारणले गर्दाखेरि पुरातत्व विभागबाट पनि एउटा हामीलाई चाहिँ के विश्वसनीयता होस् भन्दाखेरि, एउटा स्पष्टीकरण के होस् भन्दाखेरि पुरातात्विक हिसाबले यो जुन केबिडीले गर्न लागेको योजना छ यसमा कुनै पनि यो पुरातात्विक विभागको चाहिँ कुनै पनि नियम अथवा चाहिँ उनीहरूको सीमा हुन्छ अथवा चाहिँ क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियामा कतै बाँच्दैन। यो चाहिँ यो क्लिन चिट टाइपको के यो केबिडीले गर्न लागेको योजनाले चाहिँ सम्पदाको हिसाबले क्लिन चिट छ, यो सफा छ, यो सम्पदाको हिसाबमा यसको केही पनि बाधा अवरोध छैन भन्ने खालको एउटा स्पष्टीकरण भयो भने काम भोलि नै आजै सुरु गर्न सकिन्छ। अनि अब अर्को कुरा चाहिँ यो जुन मैले चाहिँ एउटा कुरा, अनि अर्को कुरा धेरै योजना छ। अब यो जुन बजेट छ यो बजेट एकै वर्षमा सकिने बजेट होइन। हामीले सुनेको अनुसार चाहिँ अर्को वर्ष फेरि बजेट थपिन्छ, फेरि थपिँदै जान्छ, त्यस्तो भन्ने कुरा छ। र यो बजेट यो वर्षमा काम भइसकेपछि अर्को वर्षमा काम हुनुभन्दा अगाडि यदि यो वर्ष त बजेट आउने ढिला भयो, 6 महिना जति काम रोक्नु पर्ने भयो भन्ने त्यस्तो अवस्था नआओस्। यो काम सुरु भइसकेपछि यति तीव्र गतिमा यसलाई विदाउट डिस्टर्बेन्स, यसलाई चाहिँ कुनै पनि स्थगितै नहुने गरी चाहिँ यसलाई कन्टिन्यू होस् र चाँडो सकियोस् भन्ने हाम्रो पनि मनसाय छ। यसलाई चाहिँ धेरै जसो बजेटहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक वर्ष बजेट हाल्ने भनेर चाहिँ एक वर्षको बजेटमा काम गर्ने अनि अर्को वर्षको बजेट चाहिँ अहिले चाहिँ बजेट आउन अलिक ढिला भइरहेछ, यसलाई चाहिँ अलिकति हामी रोक्नुपर्ने हुन्छ, 6 महिनापछि सायद काम हुन्छ भन्ने खालको त्यस्तो गरेर बिचमा चाहिँ यसलाई चाहिँ लथालिङ्गो गरेर नछोडियोस्। यसलाई यो योजनाले चाहिँ जस्तो यसको टार्गेट छ, जसको यसको उद्देश्य छ, त्यसले पूर्णता पाओस् भन्ने हाम्रो माग हो।
मेरो चाहिँ एउटा व्यक्तिगत रूपमा एउटा निलबाराहीको बासिन्दा भएको कारणले गर्दाखेरि मैले लेखेको एउटा व्यक्ति हो। अब यो जुन योजनामा चाहिँ अनुगमन प्राविधिक पाटोमा चाहिँ हामीलाई के पनि एउटा एक्सपिरियन्स हुनु पर्यो भन्दाखेरि यसले चाहिँ कति रेक्टरको भूकम्प थाम्छ अथवा चाहिँ कति कति घनमिटर यसले पानी पर्दासम्म यसले थेग्न सक्छ, त्यस्तो कुरा पनि हामीलाई यसो थाहा भयो भने चाहिँ राम्रो। प्लस अनि हाम्रो अब सरकार समितिमा आबद्ध भएर प्लस यो डिजाइनमा चाहिँ आबद्ध भएर चाहिँ सहयोग गर्नुभएको हाम्रो सिनियर इन्जिनियर चाहिँ दिलीप बसी दाईलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि यसको अनुगमनको पाटो चाहिँ कम्तीमा हामीलाई प्राविधिक पाटो थाहा नभएको कारणले गर्दाखेरि यसको क्वालिटीमा केही पनि कम्प्रोमाइज नहुने किसिमले अनुगमन गरिदिनु होला। र अनुगमन टोलीमा चाहिँ स्थानीयबाट पनि कसलाई समावेश गर्न सकिन्छ त्यो बाटो पनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने म हजुर। अब यो के अरे स्थानीयबाट पनि यसमा अनुगमनमा चाहिँ आबद्ध गराएर यो परियोजना लागू होस् भन्ने मेरो इच्छा छ। हस्, धन्यवाद।
सबैलाई नमस्ते। म राजकुमार सुवाल, भक्तपुर वडा नम्बर 5 बाट। म पेसाले कानुन व्यवसायी र मेरो विषय चाहिँ यो बौद्धिक सम्पत्ति कानुन अनि यो अमूर्त सांस्कृतिक सम्पदा, इन्ट्यान्जिबल कल्चरल हेरिटेज भन्छौँ, ट्रेडिसनल नलेज लगायतका नेपालमा पोलिसी डेभलपमेन्ट र कानुनको ड्राफ्टिङमा मेरो आफ्नो रोल पनि भएको र मेरो पेसा र इन्ट्रेस्ट चाहिँ यता सम्पदा र कल्चरमा पनि भएको कारणले गर्दाखेरि मैले बुझेको कुराहरू अलिकति सेयर मात्रै गर्छु। मेरो यो अवधारणा मात्रै हो, तपाईँहरूले कसरी लिनुहुन्छ। मैले बुझेको चाहिँ के भन्दाखेरि निलबाराही मन्दिर परिसर भनेर चाहिँ हामीले यो निलबाराही मन्दिर परिसरलाई सांस्कृतिक, धार्मिक र पुरातात्विक क्षेत्रको रूपमा स्वीकार गरेर अगाडि जाँदैछौँ कि यो चाहिँ प्राकृतिक र एउटा वन क्षेत्र भनेर अगाडि जाँदैछौँ भन्ने एउटा प्रश्नबाट नै सुरु हुन्छ। हामी यहाँबाट नै यो प्रोजेक्टको जुन प्रस्ताव छ यो बिन्दुबाट नै गलत भइरहेको अवस्था छ। यो प्रस्तावको सुरुको तपाईँको स्लाइडलाई हेर्नुभयो भने यहाँ चाहिँ सांस्कृतिक सम्पदा, पुरातात्विक सम्पदा, धार्मिक सम्पदाको विषयको पर्सपेक्टिभलाई उद्देश्य बनाएकै छैन। यहाँ के भनिएको छ भन्दाखेरि त्यहाँ मैले अघि हेरेँ, slope protection measures for Nilbarahi forest ecosystem protection, forest ecosystem protection भन्नुभएको छ। अब फरेस्ट इकोसिस्टम प्रोटेक्सन भनेर भनेपछि यो प्रोजेक्टको अब्जेक्टिभ, यो प्रोजेक्टलाई विकास गर्दै गर्दाखेरि यसको उद्देश्य के हुने भयो त भन्दाखेरि चाहिँ त्यहाँको जङ्गलको इकोसिस्टमलाई कसरी मिलाउने भन्ने उद्देश्यलाई लिएर यो अगाडि जाँदैछ। अब त्यो जङ्गलको इकोसिस्टमलाई मिलाउनको लागि भन्दै गर्दाखेरि यो प्रोजेक्टको एउटै मात्र उद्देश्य के रह्यो भन्दाखेरि त्यो जुन भिर खसेको छ, पहिरोबाट माटो खसेको छ, त्यो माटो खसेको लागि चाहिँ नि यथास्थितिमा कसरी राख्न सकिन्छ, त्यसलाई जोगाउन कसरी सकिन्छ भन्ने एकल उद्देश्यमा मात्रै यो प्रोजेक्ट बेस भएको पाइएको छ। अब यहाँनिर मैले चाहिँ के राख्न चाहेँ भन्दाखेरि यो कङ्क्रिटको विषयमा म सधैँ के भन्दैछु भन्दाखेरि पुरातात्विक कुरामा, सम्पदाको कुरामा सिमेन्ट भनेको विरोधी हो, विरोधी हो। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। यो राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई मान्यता दिँदैन र हाम्रो व्यवहारिक र सांस्कृतिक तरिकाले पनि यो बौद्धिक सम्पत्ति, परम्परागत सम्पत्तिमा ज्ञान सिपको कुराले पनि यसलाई हामीले अनुमति दिँदैन। कि म जहिले पनि के भन्छु भन्दाखेरि यस्तो ठाउँमा जहाँ कुनै अरू उपाय छ, अरू विकल्प छ भने विकल्पलाई हामीले प्रयास गरेर, विकल्पलाई हामीले खोजी गरेर त्यो विकल्पमा चाहिँ स्थानीय सरकारको समुदाय, स्थानीय सरकारको समुदायसँग भएको आफ्नो स्रोत, सिप, साधन, ज्ञान, नलेजलाई उपयोग गरेर जान सकिन्छ भने पहिलो प्राथमिकता यस्तो ठाउँको लागि चाहिँ त्यो नै हुनुपर्छ, विशेष गरिकन यो सांस्कृतिक र पुरातात्विक स्पेस भएको कारणले गर्दाखेरि। अब सिमेन्टको प्रयोग हामीले चाहिँ यहाँ गर्दैछौँ भने सबैभन्दा कन्सर्नको कुरा हाम्रो पोर्टल्यान्ड सिमेन्ट एसोसिएसन भनेर मैले चाहिँ गुगल गर्दाखेरि पाएको। यो मेरो जिज्ञासा चाहिँ के थियो भन्दाखेरि हामी संरक्षण गर्ने भन्दैछौँ, यो संरक्षणको चाहिँ दिगोपन कति त भन्ने प्रश्न पनि आउँछ कि दिगोपन कति त भन्ने कुरामा आउँदाखेरि कङ्क्रिट सिमेन्टको आयु भनेकी 50 वर्षदेखि 100 वर्ष भनेर यो चाहिँ पोर्टल्यान्ड सिमेन्ट एसोसिएसन भनेको चाहिँ संसारकै यो सिमेन्टको टेक्नोलोजी सम्बन्धी चाहिँ नि अध्ययन अनुसन्धान सर्टिफाई गर्ने अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त संस्था हो। उसैले के भन्छ भन्दाखेरि सिमेन्टको आयु 50 वर्ष है भनेको छ। अब त्यसमा पनि विभिन्न कन्डिसनले फरक पर्छ, त्यसको कच्चा पदार्थको कुरा, प्रिपेयर गर्दाखेरिको कुरा, इन्भाइरोमेन्टको कुरा, त्यसको मेन्टेनेन्सको कुरा, उपयोगको कुरामा डिपेन्ड हुन्छ यसको आयु भन्दै गर्दाखेरि। हामीलाई चाहिँ चिन्ता के हो त भन्दाखेरि एज अ सम्पदा प्रेमी, एज अ चाहिँ हामी चाहिँ यो सेक्टरमा लागि आएको कारणले गर्दाखेरि मेरो व्यक्तिगत चिन्ता र मलाई लाग्छ हामी समुदायको चिन्ता के भन्दाखेरि 50 वर्षदेखि 100 वर्षसम्म आयु हुने यो सिमेन्टको स्ट्रक्चर हामीले लिएर जाँदै गर्दाखेरि यो प्रोजेक्ट भनेको चाहिँ तपाईँ हामी अहिले जहाँ जति छौँ यहाँ हामी बाँचुन्जेलको मात्रै लागि हो क्या, हामी बाँचुन्जेलको लागि मात्रै हो यो। हामी हाम्रो जीवन सिद्धिसकेपछि यो भटाभङ्ग हुन्छ, यसको आयु ठेगान हुँदैन। सिमेन्टको घर, सिमेन्टको स्ट्रक्चर भनेको 100 वर्षपछि त म इन्जिनियर होइन, इन्जिनियर यहाँ साथीहरू हुनुहुन्छ, 100 वर्षपछि त भट्काउँछ बाबा, विदेशमा भट्काउँछ, अरू कुरा छोडिदिनुहोस् न, राखिराख्न नि हुँदैन। अब हामी यस्तो प्रोजेक्ट चाहिँ यो ठाउँमा लिएर जाँदाखेरि मैले दुई तिन मात्र कुरा के राखेँ भन्दाखेरि यो ड्युरेबल प्रोजेक्ट होइन यो ठाउँको लागि। 50 वर्षपछि 60 वर्षपछि हामी फेरि अर्को प्रोजेक्ट आउँछौँ भनेर जाने गर्ने कि होइन, हामी चाहिँ नि ड्युरेबल 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्षको लागि टिक्ने कुनै अरू प्रविधि, अरू तरिका छ कि भनेर हामी खोजी गर्ने भन्ने चाहिँ मेरो पहिलो प्रश्न चाहिँ। अब दोस्रो प्रश्न के हो त भन्दाखेरि अब प्राविधिक कुरामा, इन्जिनियरिङ कुरामा यो जुन डिजाइन बनेको छ, यो जुन स्ट्रक्चर बनेको छ, त्यसमा त हामी अप्राविधिक मान्छेले कुनै कमेन्ट गर्छु भन्ने कुरा त हाम्रो औचित औकातै होइन। प्राविधिक कुरामा मैले कमेन्ट गर्नै सक्दिनँ, म त्यो व्यक्ति नै होइन। किन त भन्दाखेरि प्राविधिक हिसाबले, इन्जिनियरिङ हिसाबले यो स्ट्रक्चर जुन छ, कङ्क्रिटको स्ट्रक्चर कसरी बनाउँदाखेरि कसरी ड्युरेबल हुन्छ भन्ने कुरामा इन्जिनियर साहेबहरूले जे गर्नुभएको होला त्यो उपयुक्त होला, त्यसमा मेरो गुनासो भएन। तर यो उपयुक्त भए पनि, यो कुरा सर्वश्रेष्ठ भए पनि यसको आयु म्याक्सिमम 50 वर्षदेखि उता मात्रै हो, यता पनि आउन सक्छ 40 वर्ष, 20 वर्ष। यहाँ चाहिँ यो वेबसाइटमा तपाईँले हेर्नुभयो भने कङ्क्रिटको उमेर 20 वर्ष मात्र पनि हुनसक्छ, यो कन्डिसनमा भर पर्छ। अब हामी यत्रो बजेट खर्च गर्दैछौँ, दसौँ करोडको बजेट यसैलाई खर्च गर्दैछौँ, फेरि हामी भोलि करोडौँको बजेट आउँदैछौँ भने यो बजेटलाई प्रयोग गरेर मेरो चाहिँ चाहना कति मात्रै हो यो सम्पदा जोगाउनको लागि भन्दाखेरि यसलाई प्रकृति मैत्री कुनै विधि छैन र त्यो विधि यही प्रोजेक्टलाई चाहिँ अलिकति मोडिफाई गरेर सिमेन्टलाई चाहिँ हामीले प्रयोग नगरिकन अरू कुनै तरिकाले ढुङ्गा, माटो, अरू कुनै यो पुरातात्विक सपोर्ट हुने अरू कुनै विधि प्रयोग गरेर चाहिँ हामीले यही प्रोजेक्टलाई चाहिँ अर्को कुनै मोडलमा कम्पाइल गरेर मोडिफाई गरेर अगाडि जान किन नसक्ने? हामी विरोध गर्न नबनाउने भन्ने कन्सेप्टमा हामी होइनौँ क्या। तर यो चाहिँ प्राविधिक रूपमा पनि सस्टेनेबल होइन। यो हामी अहिले हेर्दाखेरि ठिक छ, हाम्रो जीवन चाहिँ 50 वर्ष हुन्छ, 50 वर्षपछि म पनि बित्छु, हामी यहाँ भएको 90% व्यक्तिहरू हुँदैन। हाम्रो जीवनभरिको लागि त यो बेस्ट हो, मैले त्यही भन्छु, समस्या छैन। तर हाम्रो पुस्ताको लागि दिने होइन र सम्पदा भनेको भन्ने कुरा हो क्या। अनि यो निलबाराही क्षेत्रलाई मध्यपुर नगरपालिकाले जसरी जुन हिसाबले पर्यटकीय दृष्टिकोणले विकास गर्ने भनेर मेयरज्यूले उपमेयरज्यूले राखिआउनु भएको छ, त्यो एकदमै राम्रो कुरा हो नि। तर मैले यहाँहरूलाई रिक्वेस्ट गरेको के भन्दाखेरि हामीलाई चिन्ता के भन्दाखेरि पर्यटक भनेको कङ्क्रिटको त्यो डिजाइन, त्यो चाहिँ लुकलाई हेरेर मात्रै पर्यटक आकर्षित हुन्छ भनेर हामीले जुन दृष्टिकोण राख्छौँ त्यो कुरा गलत भयो क्या। जति हामीले सम्पदा संरक्षण गर्न सक्यौँ, जति हामीले पुरातात्विक मूल्य मान्यतालाई संरक्षण गर्न सक्यौँ, त्यति नै स्वदेशी विदेशी पर्यटक आउने हो नि। कङ्क्रिट हेर्नलाई स्वदेशी पर्यटकलाई त रमाइलो हुन्छ हेर्नुहोस्, अब विदेशी पर्यटकलाई यो कङ्क्रिट हेरेर रमाइलो हुन्छ त? विदेशी पर्यटकलाई ठिक लाग्छ त यो कङ्क्रिट भन्दाखेरि? विदेशी पर्यटकको लागि त यो चाहिँ के पनि होइन। तर वास्तवमा हामी नेपालीहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि यो डिजाइन हेर्दाखेरि साह्रै रमाइलो लाग्छ, साह्रै बेस्ट लाग्छ, त्यसमा विवाद छैन। अब यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के भने भन्दाखेरि अब कानुनी पाटोमा म अलिकति के राख्न चाहन्छु भन्दाखेरि यो सेक्टर, यो निलबाराही क्षेत्र चाहिँ मैले अघि सुरुमा राखेँ, हामी यदि सांस्कृतिक धार्मिक पुरातात्विक क्षेत्रको रूपमा लिने हो भने चाहिँ यो प्रोजेक्ट विकास गरेको, यो प्रोजेक्ट विकास भएको बेस नै कानुनी रूपमा गलत छ है। किन गलत छ भन्दैछु भन्दाखेरि अघि इन्जिनियर साहेबहरूले भन्नुभयो यो डिजाइन डेभलप गर्दाखेरि हामीले धेरै पटक त्यहाँ फिल्डमा गयौँ, धेरै छलफल गऱ्यौँ भन्नुभयो। तर त्यो समुदाय स्तरमा समुदायको व्यक्तिहरूलाई यो सांस्कृतिक सम्पदा पुरातात्विक हिसाबले चाहिँ यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्नु भएको छ? तपाईँले कुनै यसरी छलफल कार्यक्रम राख्नु भएको छ? छैन नि। खालि प्राविधिक रूपमा यो डिजाइन विकास गर्नको लागि चाहिँ तपाईँहरूले छलफल गर्नु भएको होला, त्यो गर्नु भएको हो, त्यसमा हामीले पनि प्रश्न गरेको छैनौँ। तर त्यसको उद्देश्य कतातिर कन्सन्ट्रेट भयो भन्दाखेरि अघि मैले सुरुमा भने यो इकोसिस्टम, जङ्गलको इकोसिस्टम बचाउन भन्नेतिर लाग्यो, यता सांस्कृतिक सम्पदाको पुरातात्विक सम्पदा बचाउन भनेर आयो। अब अघि यहाँ त्यो कुरा के आयो भन्दाखेरि पुरातत्व विभागको समन्वयमा भन्यो। यो कुरा म गम्भीर रूपमा यसमा आपत्ति के छ भन्दाखेरि यहाँ पुरातत्व विभागको साथीहरू हुनुहुन्छ, पुरातत्व विभागले गर्ने प्रोजेक्टहरू नै गैरकानुनी धेरै छन्, धेरै छन्। एउटा मात्र इक्जाम्पल दिन्छु, निलबाराही क्षेत्रमै म मेयरज्यूलाई भन्छु, निलबाराही क्षेत्रमा जुन त्यो पश्चिमतर्फको त्यो फल्चा बनेको छ, त्यो फल्चामा पहिला पोलपा होइन र रुखमा छतमा पोलपाको छतलाई तीन पाता राखिदिएको छ, त्यो कहीँ पुरातात्विक भयो? यो खालि प्रोजेक्ट गर्ने अनि सीमित क्षेत्रबाट पैसा बचाउने, पैसा खर्च गर्ने मात्रै। त्यो फल्चा नै गैर पुरातात्विक तरिकाले बनेको छ, पुरातत्व विभागले बनाएको फल्चा। अनि नेपालभरि तपाईँ जहाँ पनि जानुहोस्, पुरातत्व विभागले पुरानो भवनहरू फल्चाहरू त्यस्तो केही बनाएको छ भने तीन पाता राखिदिन्छ क्या। तीन पाता पुरातात्विक हो, कुन चाहिँ कानुनमा छ? पोलपा भनेको के त भन्दाखेरि एउटा पोलपाको छत त्यो हामीले छाना राख्नको लागि तपाईँ हामी साँच्चीकै पोलपाको छाना राख्ने हो भने 70-80 वर्षको बुढा मान्छेहरूले काम पाउँछ, इँटा बनाउन, माटो मुछ्न, त्यो चाहिँ स्लोप बनाउन, त्यो नलेज जुन छ, त्यो जुन ज्ञान छ त्यो अहिलेको पुस्तासँग हुँदैन, त्यो हाम्रो पुरानो पुस्तासँग हुन्छ। पुरानो पुस्ताले आफ्नो ज्ञान, आफ्नो सिपलाई ट्रान्सफर गर्ने मौका पाउँछ पोलपाको त्यो छाना बनाएको। तर तीन पाता राखिदिएपछि के भयो त भन्दाखेरि एउटा त त्यो परम्परागत ज्ञान सबै कुरा हरायो, पुस्तान्तरण भएन।
कृपया छोटोमा राखिदिनु होला।
अब नै अब छोटो भन्नुहुन्छ भने त हेर्नुहोस् है, म एउटा कुरा तपाईँलाई के भन्छु भन्दाखेरि म प्राविधिक कुरा राखिरहेको छु, टेक्निकल कुरा राखिरहेको छु, यसको एन्सर तपाईँले खोज्नुपर्छ। राख्दै गर्दाखेरि टाइम जाने कुरालाई तपाईँले अन्यथा नलिनु होला। मैले रिपिट गरिरहेको थिएँ, मैले मेरो कुरालाई रिपिट गर्दिनँ र अनावश्यक कुरा पनि मैले गर्दिनँ। मैले कुनै अनावश्यक कुरा गरिरहेको होइन, मैले प्राविधिक कुरा र टेक्निकल कुरा नै गरिरहेको छु। यो प्रोजेक्टकै लागि, तपाईँहरूकै लागि, निलबाराहीकै लागि। मैले के भन्दैछु भन्दाखेरि त्यो जुन पुरातात्विक भन्नु, मैले एउटा चाहिँ पुरातत्व विभागको यहाँ साथीहरू हुनुहुन्छ, हिजो पनि मैले चाहिँ त्यहाँ गएर कुरा राखेको थिएँ। उहाँहरूको भनाइ के पनि आउँछ भन्दाखेरि सम्पदा क्षेत्र र सम्पदा परिसरमा चाहिँ सिमेन्ट प्रयोग गर्न पाइँदैन भन्ने कुरा पुरातात्विक नियम कानुन सिस्टम नै हो। अब हाम्रो प्रश्न के भन्दाखेरि यो जुन बाटो छ, यो जुन स्ट्रक्चर हामी बनाउँदैछौँ, तपाईँ हामी यहाँ भएको कम्युनिटीले निर्णय लिनुहोस् न, यो के मन्दिर परिसर हो कि जङ्गलको क्षेत्र हो? त्यति मलाई जवाब दिनुहोस् न। मन्दिर परिसर हो भन्नुहुन्छ भने पुरातात्विक कानुनले सिमेन्ट प्रयोग गर्न पाइँदैन, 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 गैर कानुनी हुन्छ। मन्दिर क्षेत्र हो भने सिमेन्ट प्रयोग गर्न पाइँदैन पुरातात्विक भन्नुहुन्छ भने चाहिँ होइन। अब हामी आधुनिक तरिकाले यो ठाउँलाई चाहिँ व्यवस्थित गर्छौँ, विकास गर्छौँ भन्नुहुन्छ भने तपाईँ पुरातत्वको कानुन, संस्कृतिको कानुन, इन्टेन्जिबल कल्चरल हेरिटेज, अमूर्त सांस्कृतिक सम्पदाको कानुन, हाम्रो नेपालको विदेशको कानुनहरू तपाईँ हामी मान्दैनौँ, हामीलाई मतलब छैन, हामी जे मन लाग्छ त्यही गर्छौँ भन्नुहुन्छ भने चाहिँ यो प्रोजेक्टको यो डिजाइन चाहिँ सर्वश्रेष्ठ डिजाइन होला, म मान्छु त्यो कुरा। तर मेरो पिर चाहिँ, मेरो चिन्ता चाहिँ के भन्दाखेरि तपाईँ हामीले नगरपालिकाले, केबिडिएले यो प्रोजेक्ट राम्रो छ भन्दै गर्दाखेरि यो प्रोजेक्ट अरू कुनै धारामा नयाँ ठाउँ पिकनिक स्पोट बनाउनुहुन्छ भने सबैभन्दा बेस्ट छ। म त यहाँ त ज्यामी काम पनि गर्न आउँछु, म त दगर्मी काम पनि गरेको छु। मैले मध्यपुर थिमीको 4-5वटा घरमा घर बनाउँदाखेरि ज्यामी काम गरेर जिन्दगी बिताएको छु। अलिकति कन्स्ट्रक्सनको आइडिया नलेज छोटो रूपमा ज्यामीको रूपमा मैले पनि लिएको छु। तर मेरो भनाइ के भन्दाखेरि अरू ठाउँमा पिकनिक स्पोट बनाउनु भएको भए यो साह्रै राम्रो कुरा हो, तर निलबाराही क्षेत्रको जुन आस्था, जुन चाहिँ सांस्कृतिक सम्पदा, पुरातात्विक सम्पदाको कुरा छ, यो चाहिँ गैर कानुनी छ है साथीहरू। यो कानुनी रूपमा गैर कानुनी छ, यो मन्दिर परिसर हो अनि यो सांस्कृतिक पथ हो, त्यसलाई इन्टेन्जिबल कल्चरल हेरिटेज भन्छौँ हामी। अब यो ठाउँमा एउटा त यो कानुन विपरीतै छ यो कङ्क्रिट सिमेन्ट प्रयोग गर्ने। अब सिमेन्ट प्रयोग नगरिकन अर्को प्रोजेक्ट प्रयोग गरौँ न, विकास गरौँ न, हामी सबै मिलेर। हामी विरोध गर्न आएको होइन, म विरोध गर्न आएको होइन। सिमेन्ट प्रयोग नगरौँ, अरू ढुङ्गा माटो के के गरेर यो स्लोपलाई चाहिँ तल पनि एउटा चाहिँ खुल्ला ठाउँ, भोज आउँदाखेरि भोज खान मिल्ने ठाउँ पनि बन्ने गरेर अलिक परदेखि चाहिँ हामीले चाहिँ स्टेप बाई स्टेप बनाउँदै आएर रुख रोपौँ, पिपल रोपौँ। अब यहाँ तपाईँ पिपल रोप्नलाई तपाईँ अनुमति दिनुहुन्छ? म प्राविधिक साथीहरूलाई भन्छु, यो अहिले स्लोप तपाईँले हरियाली हुन्छ 2 वर्षमा भन्नुभएको छ, त्यहाँ मैले बर पिपलको रुख रोपेँ भने तपाईँ अनुमति दिन सक्नुहुन्छ? तपाईँ दिनुहुन्न। किन भन्दाखेरि बर पिपलको रुखले यो कङ्क्रिटलाई बिगार्छ, कङ्क्रिटलाई बिगारेपछि तपाईँ अनुमति नै दिनुहुन्न। अब जहाँ बर पिपलको रुखै तपाईँ रोप्न नदिने अवस्था इन्जिनियरिङ हिसाबले बनाएको ठाउँमा अब हामी कसरी वातावरण मैत्री र हामी चाहिँ इकोसिस्टम बनेको भनेर हामी व्याख्या गर्दैछौँ क्या। यो प्रोजेक्टको र पैसाको र यो बजेटको कुरामा हामी कन्सन्ट्रेट नहौँ न। बजेट भनेको त अब छैन भने 5 वर्षपछि फेरि आउँछ नि, तर सम्पदा छैन भने सधैँको लागि छैन। हेर्नुहोस् है, यो चिन्ता तपाईँहरूले यो विशेष चिन्ता गर्नु, विशेष चिन्ता गर्नु। अनि यो भन्दै गर्दाखेरि मैले चाहिँ भक्तपुरको मान्छेले मध्य पृथ्वीलाई किन नगरपालिकाको विरोधमा किन बोलेको भन्नु होला। यो नगरपालिकाको विरोधमा बोलेको होइन, तपाईँहरूलाई सपोर्ट गर्दैछु, नगरपालिकालाई म त सहयोग गर्न आउँदैछु। मैले आफूले जानेको ज्ञान, सिप, दक्षतालाई सेयर गर्न आउँदैछु, यो गलत हो भन्दैछु। अब अर्को तरिकाले विकास गरौँ न बाबा भनिराखेको मात्रै हो, सिमेन्ट प्रयोग नगरिकन अर्को कुनै प्रोजेक्टहरू विकास गरौँ भनेको हो। एउटा पाटो थियो। अर्को पाटो चाहिँ यो प्राविधिक रूपमा, यो कानुनी रूपमा सही होइन। किन भन्दैछु भन्दाखेरि यो प्रोजेक्ट विकास गर्दाखेरि यो चाहिँ युनेस्को 2003 को इन्टेन्जिबल कल्चरल हेरिटेज सेफगार्डिङ सम्बन्धी सन्धि छ, ILO 169 को सन्धि छ। यो अन्तर्राष्ट्रिय कानुनहरूले बकाइदा के भन्छ भन्दाखेरि यस्तो ठाउँमा यस्तो योजना विकास गर्नको लागि भनेको समुदायलाई अनिवार्य रूपमा सामेल गराउनुपर्छ, समुदायलाई पूर्व सुसूचित तरिकाले चाहिँ यो प्रोजेक्ट परियोजनाको रूपमा चाहिँ जानकारी गराउनुपर्छ, समुदायलाई सहभागी गरेर समुदाय मार्फत गर्नुपर्छ भन्ने सिस्टम छ, कानुन छ। यो कुरामा चाहिँ यो प्रोजेक्टमा यो कुरा पनि फेलर भएको अवस्था कारणले गर्दाखेरि यो कानुन विपरीतको अवस्था पनि हो। अब कानुन विपरीतको अवस्था हो भनेर चाहिँ अर्को कुरा के छ भन्दाखेरि यस्तो प्रोजेक्टहरू विकास गर्दै गर्दाखेरि यो वातावरण सम्बन्धी धेरै कुराहरू अध्ययन प्रतिवेदन गर्नुपर्ने कुराहरू पनि छ। यो EIA के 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 भन्छ त्यो तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ। त्यो प्रतिवेदन पनि यो प्रोजेक्टमा बनेको छैन है, छैन, तपाईँहरू सबैले बुझ्नु पर्यो। यो नगरिकन चाहिँ त्यस्तो प्रोजेक्ट गर्दाखेरि यो पनि गैर कानुनी हुन्छ। अनि सबैभन्दा चाहिँ अनौठो कुरा के हो त भन्दाखेरि सबैभन्दा अनौठो कुरा 3-4 महिना अगाडिदेखि यो अभियानमा म पनि पछाडिबाट सहभागी थिएँ। किन भन्दाखेरि मेरो आफ्नो अध्ययनको इन्ट्रेस्टको विषय भएकोले 3-4 महिना अगाडि हाम्रो वडा अध्यक्षज्यू 9 नम्बरको वडा अध्यक्षज्यूसँग दुईचोटि त म पनि बसेर मिटिङ गरेको हो। त्यहाँ हामीले के भनेको भन्दाखेरि नगरपालिकाको कुनै यदि योजना अहिले छ भने हामीले अध्ययन गर्नको लागि हामीले उपलब्ध गराइदिनुहोस् न, हामी अध्ययन गर्छौँ, यो के कसरी अगाडि बढ्दैछ भन्ने कुरा हामी पनि हेर्छौँ, त्यसपछि हाम्रो पनि आफ्नो इनपुटहरू केही होला भनेर पटक पटक भन्दाखेरि वडा अध्यक्षज्यूले के भन्नुहुन्छ भन्दाखेरि अहिले के पनि बनेको छैन, हामीसँग त्यस्तो केही प्रोजेक्ट योजना छैन भनेर 3 महिना अगाडि जवाब दिनुभएको छ। क्या 3 महिना अगाडि के पनि योजना छैन, तपाईँलाई दिने के पनि छैन भन्नुहुन्छ। अनि 1 महिना अगाडि हामी चाहिँ निवेदनै दिएर चाहिँ हामीलाई त्यो गुरु योजना केही प्रोजेक्ट छ भने, केही चाहिँ त्यस्तो योजना तपाईँहरूसँग छ भने दिनुहोस् न, हामी अध्ययन गर्छु भन्दाखेरि नगरपालिकाले दिनुहुन्न, छैन भन्नुहुन्छ। अनि जेठमा चाहिँ फेरि योजनाको चाहिँ के अरे कन्ट्र्याक्ट गर्ने भन्नुहुन्छ। अनि वैशाखतिर कता हो एउटा पत्रिकामा सूचना निकाल्नुहुन्छ। अनि हामी सम्बद्ध समुदायलाई दिनुहोस्, हामी अध्ययन गर्छु भन्दाखेरि छैन भनेर टालेर बस्ने। अनि पत्रिका पत्रिकामा चाहिँ सोसियल मिडियामा चाहिँ फटाफट फटाफट प्रोजेक्ट छ भन्दै आउँदाखेरि यो कुरामा चाहिँ हामीलाई चित्त दुखेको चाहिँ हो। अब तपाईँहरू टाइम नलिनुहोस् भन्नुहुन्छ, नदिने कसरी? यो यसरी अगाडि जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि यो प्रोजेक्टलाई हामीलाई के डाउट लाग्यो भन्दाखेरि यो प्रोजेक्ट चाहिँ नि सम्पदा, पुरातात्विक महत्त्वको कुरा, सांस्कृतिक सम्पदाको कुराको संरक्षण गर्नको लागि होइन भन्ने कुरा चाहिँ नि 16 आना प्रमाणित भइराखेको छ। यो कुरा तपाईँले ध्यान दिनुहोस्। अब यो कुरा चाहिँ नि प्रोजेक्टकै लागि अब नेपाल सरकारले केबिडिएले सर्टेन पैसा बजेट छुट्याएको छ, त्यो बजेटलाई सदुपयोग गरौँ भन्ने कुरामा तपाईँहरूको कन्सन्ट्रेसन हो भने चाहिँ अब यो हुन सक्ला यो प्रोजेक्ट चाहिँ तपाईँहरूको यो बजेट विनियोजन गर्ने, बजेटलाई सदुपयोग गर्ने, उपयोग गर्ने कुरामा चाहिँ यो प्रोजेक्ट, यो योजना उपयुक्त हुन सक्ला। तर मैले अन्तिममा के टुङ्ग्याएँ भन्दाखेरि कानुनी पाटोले हेर्दाखेरि अनि प्राविधिक पाटोले हेर्दाखेरि कङ्क्रिटकै हिसाबले मैले भने यसको आयु भनेको 50 वर्ष हो। 50 वर्षपछि यो फिस्लेर जान्छ, फुटेर जान्छ, त्यसपछिको चाहिँ गर्ने दायित्व चाहिँ कसले लिने? अब तपाईँले म फेरि पनि भन्छु, अघि मैले भनेको थिएँ ज्यामी काम गरेको थिएँ भनेर, सिमेन्ट घोल्दाखेरि त्यो पानी कस्तो प्रकारको पानी प्रयोग गर्यो, त्यो सिमेन्ट बनाउने फ्याक्ट्रीले चाहिँ सिमेन्टको कच्चा पदार्थ कस्तो प्रयोग गर्यो, बालुवाको तपाईँले कहाँको बालुवा ल्याएर प्रयोग गर्नुभयो, कति बालुवा राख्नुभयो, गिट्टी कहाँबाट ल्याउनुभयो, कति गिट्टी राख्नुभयो, चलाउँदाखेरि कति पानीको प्रोपोर्सन राखेर चलाउनुभयो, त्यहाँ डन्डी त्यो स्टिल राख्दाखेरि कति कस्तो स्टिल राख्नुभयो, खिया लागेको माटो परेको बनाउँदाखेरि कसरी बनाउनुभयो, यी यावत कुराहरूले फेरि पनि त्यो 50 वर्षको आयुलाई घटाउन सक्ने आधारहरू धेरै हुन्छ। अब यस्तो कुरामा तपाईँहरूले पब्लिकलाई भ्रममा नपारिदिनुहोस् भन्छु क्या। यस्तो हजारौँ वर्षको लागि अगाडि जानुपर्ने सम्पदा क्षेत्रलाई एउटा 50 वर्षको आयु भएको एउटा प्रोजेक्टलाई करोडौँ रुपियाँ खर्च गरेर लिएर आएर चाहिँ हामी चाहिँ यस्तो बनाउँदैछौँ भनेर चाहिँ तपाईँहरूले भन्दै हुनुहुन्छ भने अहिले मैले भनेको प्राविधिक कुरालाई यहाँ सबैले मनन गर्नु होला। भोलि 40 वर्ष 50 वर्षपछि यो कुरामा क्षति आउँदाखेरि त्यसले प्राविधिक रूपमा असर गर्ने कुराहरू के होला? अब सम्पदाको सम्बन्धी कुरा गर्दाखेरि त मैले अघि भने यो सम्पदा र यो पुरातात्विक हिसाबले, सांस्कृतिक हिसाबले यो कानुन विपरीत छ। अनि त्यसपछि चाहिँ यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि यो प्रोजेक्ट चाहिँ विकास नभएको हुनाले यो 9 करोडको पैसा भनेको अहिलेको जमानामा के पनि होइन, के पनि नै होइन। तपाईँलाई भनिदिउँ 50,000 श्रमदान आइसक्यो भनेको छ, 50,000लाई चाहिँ दिनको 1500को ज्यामीको ज्यालाको पैसा राख्यो भने कति भइसक्यो तपाईँहरूले सोच्नुहोस् त, कति भयो? 150, एकजनाको 1500को ज्यामीको ज्याला राख्यो भने 50,000 श्रमदानको नै करोडौँ आइसक्यो त। 9,000को बजेटलाई तपाईँ हामीले धेरै ठुलो बजेट आयो हामी गरिहालौँ भनेर त्यसरी हतार नगरिदिनुहोस् न, गरौँ, त्यसमा विवाद होइन, मिलेर गरौँ। त कसरी मिलाउँ भन्दाखेरि मैले मेयरजी हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, यहाँलाई मेरो अनुरोध के मात्रै हो भन्दाखेरि अलिकति यसलाई पज गरौँ, एक महिना पज गरौँ अहिलेको लागि, र तपाईँ हामी सबै बसेर यो सिमेन्ट मात्रै प्रयोग नगरिकन अर्को तरिकाले कसरी बनाउन सकिन्छ एकचोटि यो योजनालाई चाहिँ सबै बसेर स्टडी गरौँ, अध्ययन गरौँ, रिभाइज गरौँ। अनि त्यसपछि सिमेन्ट प्रयोग नगरिकन गर्न मिल्ने अरू सबै तरिका अपनाएर गरौँ। अनि त्यो गर्ने बेलामा त तपाईँहरूको यो प्रोजेक्टको जुन बजेट छ नि, बजेटको त बाबा 40% ज्याला भनेको 40% हो नि हाम्रो कन्स्ट्रक्सनमा, ज्याला पर्ने 40% त बाबा पब्लिक आएर हेल्प गर्छ बाबा यो प्रोजेक्टको लागि। तपाईँको 10 करोडको प्रोजेक्टमा त 4 करोडको त पब्लिकले हेल्प गर्न आउँछ, ज्यामी काम गर्न आएर, सहयोग गर्न आएर भनेपछि हामी त्यसरी अगाडि जाउँ भन्न खोजेको मात्रै हो। मैले अरू कुरा धेरै नलिकन समग्रतामा मैले राख्नुपर्ने कुरा त्यति हो। अब विस्तृत रूपमा हामी छलफल गरेर अगाडि जान पायौँ भने अझ बढी यो विषयमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। यो पर्सपेक्टिभमा हामी ध्यान दियौँ भन्ने चाहिँ मेरो विनम्र अनुरोध। धन्यवाद।
यहाँलाई पुनः क्षमा माग्दै के अनुरोध गर्न चाहन्छु भने यत्रो हामी धेरैजना यहाँ हुनुहुन्छ, अरूको भावनालाई पनि राख्ने कदर गरौँ, आफ्नो भावना मात्रै पोख्ने हिसाबले चाहिँ अगाडि नबढौँ, किनकि धेरैजनाको भावना समेट्नु पर्छ। त्यो भएको हुनाले टु the point. अघि एकजना हाम्रो सहभागीज्यूले भन्नुभएको थियो 1 मिनट, यहाँहरू सबैजना एकदम सचेत नागरिक हुनुहुन्छ, 1 मिनट हुन्छ कि 2 मिनट हुन्छ कि, यो टाइम बाउन्ड्रीले तपाईँलाई बाँड्नु भन्दा पनि अरूको समय र पाबन्दीलाई समेत ख्याल गरेर मात्रै बोलिदिनु होला। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम कैलाश श्रेष्ठ, म मध्यपुर टिभी 9 को बासिन्दा हुँ। आज यो डिपिआर पेमेन्ट चाहिँ हेर्न आएँ मैले होइन, तर यस कस्तो भन्दाखेरि डिपिआर पेमेन्ट तपाईँहरूले त गर्नु भएन, तर मेरो सरले फेसबुक पनि हाल्नुभयो, नगरपालिका नोटिस पनि पढेँ होइन। तर तपाईँले केमा चाहिँ के देखाउनु पर्थ्यो भन्दाखेरि चाहिँ प्रोजेक्ट प्रेजेन्ट गर्नु छ भने प्रोजेक्ट डिपिआर त गर्नुभयो, नक्सा देखाउनु भयो, पाइने बुझ्ने यहाँ विचारमा चाहिँ छैन। पाइने के भने बुझ्ने मान्छे यहाँ विचारमा पनि छैन। यहाँ बुझ्ने भन्ने कुरा के भन्दाखेरि यो प्रोजेक्टको कस्ट कति हो, यसको ठेकेदार के हो, कन्ट्र्याक्ट कहिले बन्यो, साइट ह्यान्डओभर कहिले गर्नुभयो, काम कहिले सुरु गर्नुहुन्छ, कति वर्षमा काम गर्नुहुन्छ, त्यो कुरा पनि तपाईँहरूले प्रेजेन्ट गर्नुपर्ने थियो नि। अर्को कुरा भनेको चाहिँ मैले यसो म पनि संविधानमा सहभागी थिएँ, अझ पनि हेर्दैछु होइन। यहाँ तपाईँले ठेक्काको प्रेजेन्ट गर्नुभयो, ठेक्काको एउटै चिज मलाई के लाग्यो भन्दाखेरि चाहिँ तपाईँले ठेक्का प्रेजेन्ट त गर्नुभयो, ठेकेदारले साइट ह्यान्डओभर गर्दाखेरि मैले एउटा मेजर प्रब्लम देखेँ भनेको साइट एसेसै थिएन पहिला। तपाईँले ठेक्का निकाल्दाखेरि साइट एसेसै थिएन। साइट एसेस थिएन भनेपछि तपाईँ ठेकेदारले भोलिपल्ट कसरी काम गर्छ भन्नुभयो? म त्यो कुरा सोध्न चाहेको मैले। हाम्रो इन्जिनियर सर पनि यही हुन्छ होइन। यो प्रोजेक्ट बनिरहेको छ वन उपजिल्ला समितिको वन छेउमा। वातावरण अध्ययन गर्नुभयो मलाई थाहा छैन सर होइन, गर्नुभयो होला गर्नुभयो, तर तपाईँले के देखाउनु पर्छ भन्दाखेरि जङ्गलभित्र काम गर्दाखेरि यो काम गर्दाखेरि हामी यतिवटा रुख काट्छौँ, यतिवटा रुख काट्छौँ, यसरी वातावरणले के अरे गर्दाखेरि अनि हरेकपल्ट के अरे वन विभागको नियमअनुसार कुरा गर्ने भने एकवटा रुख काट्दाखेरि 10वटा रुख रोप्नुपर्ने हुन्छ। तपाईँले भनिदिनु पर्थ्यो कि हामीले 100वटा रुख काट्दाखेरि हामी हजारवटा 10,000वटा रुख हजारवटा रुख रोप्छौँ, यसरी प्रेजेन्ट गर्नुपर्ने थियो होइन। तर आज चाहिँ मैले चित्त नबुझेको कुरा के भन्दाखेरि तपाईँले ल्याइदिनु भयो, थ्री नक्सा देखाइदिनु एकदम ठिक छ होइन, तर बेसिक चिजहरू तपाईँले चाहिँ प्रेजेन्ट गरिदिनु भएको छ होइन, अरूले बुझ्थ्यो कि। म फेरि पनि भन्छु नक्सा बुझ्ने मान्छे यहाँ धेरै छैन सर, सिम्पल हो। यहाँको मान्छेले बुझ्ने भनेको कस्ट कति लाग्छ, काम कहिले हुन्छ, काम कहिले सुरु गर्नुहुन्छ, कति वर्षको नियम भयो, कहिलेसम्म कम्प्लिट गर्नुहुन्छ, काम कम्प्लिट भएन भने फाइन पेनाल्टी कति लाग्छ, रुख कतिवटा रोप्नुहुन्छ, रुख कतिवटा काट्नुहुन्छ, अनि यो काम गर्ने बित्तिकै हाम्रो 9 नम्बर वडाभित्रका बासिन्दाहरूले कतिजनाले चाहिँ रोजगारी पाउँछ। हरेक प्रोजेक्टको एउटा टर्म भनेको चाहिँ मैले बुझेँ भने एउटा प्रोजेक्टको के अरे एम भनेको चाहिँ स्थानीय बासिन्दालाई दिने रोजगारी हो। त्यो पनि तपाईँले प्रेजेन्ट गर्नुभएको छैन सर। अब यो थ्री नक्सा देखाइदिनु भयो, चटक्क देख्यो मैले होइन, तर बेसिक पोइन्टमा चाहिँ तपाईँ राखिदिनु भयो। हाम्रो इन्जिनियर सरले पनि त्यही हुन्छ होइन। उहाँले चाहिँ के गर्नु भने एउटा क्रोनोलोजी देखाउनु पर्थ्यो कि एक नम्बरमा हामीले यो गर्यौँ, के अरे पत्रिकामा नोटिस निकाल्यौँ, दुई नम्बरमा हामीले यतिजना ठेकेदारहरूले प्रेजेन्ट गर्नु पर्यो ठेक्का, यसलाई छान्यौँ, यसरी छान्यौँ, एउटा बेसिक पोइन्ट पनि तपाईँले प्रेजेन्ट गर्नुभएको छ हुन्थ्यो होला सर होइन। अब यो डिपिआर मात्रै देखेर चाहिँ मैले चाहिँ के पनि बुझिनँ सर, मैले भन्दा त्यो भन्छु।
छोटो छोटो।
म सकेसम्म रिभिजन नगरिकन म अनिस वैद्य, हाम्रो निलबाराही संरक्षण क्षेत्र संरक्षण सल्लाहकार समितिको सचिव पनि हो र यो निलबाराहीको एउटा भक्त। सिधो रूपमा म केही पोइन्टहरू जुन अघिको प्रेजेन्टेसनलाई नै फोकस गरेर एउटा म चाहिँ क्लेम एउटा आशा के राख्छु भने this is not your declaration, this is your review taking होस्। Is it so? यो तपाईँहरूको हामी यो गर्दैछौँ भन्ने डिक्लेरेसन हो कि हाम्रो सुझावलाई लिएर तपाईँहरू संशोधन गर्नुहुन्छ? टिप्नु होला, हामीलाई एन्सर चाहिन्छ है। यो डिक्लेरेसन हो भने we do not accept it. यो डिक्लेरेसन हो भने हामीलाई यसको यो सभा राख्नुको औचित्य छैन, नराख्नु मतलब छैन, के भन्नु। यदि रिभ्यू टेकिङ हो भने चाहिँ नोटेड गर्नुहोस्, त्यसलाई चाहिँ सुधार गरेर अर्को प्रेजेन्टेसन चाहिन्छ, सुधार गरेको हो कि। यदि हो भने अब म पोइन्ट टु the point जान्छु। फर्स्ट हाम्रो एउटा सेन्टेन्स भन्नु भने जरुरी छ, निलबाराहीलाई क्षेत्रलाई चित्त राखेर जसले बनाउँछु भनेर आउनुहुन्छ प्रत्येक एकजनालाई हृदयदेखि हामी धन्यवाद दिन्छौँ, हामी विरोधी होइन। रमेश दाइले भन्नुभयो, हाम्रो अध्यक्षज्यूले एकदमै राम्रोसँग भन्नुभयो, हामी कि त बनाऊ कि जाऊ भन्ने मान्छेले बनाउन आएको मान्छेलाई रिजेक्सन होइन, रिजेक्सन हामीले होइन बनाउनुपर्छ भन्दै गर्दाखेरि हामीले यहाँ सरोकार राखेर उभिसक्दाखेरि अहिले बनाउने कन्स्ट्रक्सनले चाहिँ भोलिको पालि पिँधीले हामीलाई क्वेसन गर्ने ठाउँ चाहिँ नहोस् भन्ने कुरा हाम्रो चासोको विषय हो। त्यसकारण हामीले के भनेका छौँ भन्दा यत्रो ठुलो सम्पदा क्षेत्र, यत्रो पुरातात्विक क्षेत्र, यत्रो वातावरणीय सांस्कृतिक धार्मिक तान्त्रिक विषय वस्तु जोडेको क्षेत्रमा नेपालको कानुनले, अन्तर्राष्ट्रिय कानुनले यो वातावरण प्रभाव अध्ययन नगरिकन त्यसको प्रतिवेदन नबनाइकन काम गर्ने अनुमति नै दिँदैन, दिन्छ भने बताइदिनुहोस् कहाँबाट दिन्छ? वातावरण संरक्षण ऐन 2076 को चाहिँ 8 नम्बरले के भन्छ भन्दा अन्यत्र जेसुकै व्यवस्था भए तापनि प्रस्तावलाई कार्यान्वयन गर्नलाई वातावरण प्रतिवेदन अध्ययन चाहिँ स्वीकृत हुनैपर्छ, हुनैपर्छ। That is binding clause. यदि बाइन्डिङ क्लज हो भने तपाईँहरू त्यसबाट मुक्त हो, यदि होइन भने यहाँ धर्मदाले पनि देखिरहेको छ, हाम्रो केपिडिएको इडिएको उहाँ म्यानेजर हुनुहुन्छ, एक घन्टा कुरा भएको साह्रै राम्रो, एकदम हाँस हुन्छ। उहाँले के हामी अस्ति कुरा एक घन्टा गर्दाखेरि के भएको भन्दा भाइ यसमा कमसेकम पनि पुरातत्वबाट क्लियरेन्स चाहिँ चाहिन्छ, कम्तीमा एउटा पुरातत्वबाट क्लियरेन्स चाहिन्छ। अर्को एउटा तपाईँहरू कम्युनिटी फरेस्ट प्रोजेक्ट अघि प्रोजेक्ट भनिरहनु भएको छ भने there is community team, community फरेस्टको team छ, वन उपभोक्ता समिति छ, वन उपभोक्तासँग जोडिएको चाहिँ होइन जिल्ला वन छ, त्यहाँदेखि त्यहाँ दुई ठाउँबाट क्लियरेन्स। अनि वातावरण प्रभाव मूल्याङ्कनको विषयवस्तु कुरा गर्दाखेरि अर्को धार्मिक, सांस्कृतिक, तान्त्रिक जे जे विषय त्योसँग कन्सर्न राख्छ, जोडिन्छ त्यो समूहसँग। तान्त्रिक विषय पौनेको निर्वाह नाचसँग जोडेर, सांस्कृतिक विषय टिभीको देवगुटी सांस्कृतिक गुठी जात्रा चलाउसँग जोडिएर चाहिँ भनेपछि त्यहाँ तपाईँले अध्ययन गर्नु भएको छ भने गर्नुहोस् भनेको क्या, रिजेक्सन होइन। अब मैले किन यो चाहिँ यो रिभ्यू प्रोग्राम और डिक्लेरेसन भने रिभ्यू प्रोग्राम भने हाम्रो पनि सुझाव लिएर तपाईँको सुझाव सुधार गरेर आउनलाई प्रयोग गरेर हो भने ठिक, डिक्लेरेसन हो भने त यो त हामीलाई त यो त के भन्दा थिचिएको, लादिएको, this is torture. लादिएको हो भने this is torture sir, sorry to say it. तपाईँहरूले यो हामीले ल्याएको छौँ, चाहे मान चाहे नमान यो भनेर लादिएको हो भने this is torture. यदि होइन भने आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति समिति अधिकार पत्र युएनके, तपाईँले युएनइपीको बजेट भन्नुहुन्छ, युएनके डिक्लेरेसन हो, ILO 169 पनि भन्छ, 7मा हेर्नुहोस् अग्राधिकार छ, समुदायलाई चाहिँ निर्णयमा सहभागी गराउनुपर्छ, क्लिन छ। नेपालको संविधानले के भन्छ, जस्तै धार्मिक सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने अधिकार अग्राधिकार कसलाई हुन्छ? समुदायलाई हुन्छ। त्यो त्यतिकै लेखा हो। यदि होइन भने चाहिँ you are also binding sir, तपाईँहरू पनि बाइन्डिङ हुनुहुन्छ। अनि हामी के भनिरहेको छौँ भने यो प्रोग्राम, आजको प्रोग्राम कहिले हुनुपर्ने भन्दा तपाईँको DPR detail project report कहिले प्रेजेन्टेसन गर्नु थियो? कन्सल्टेन्सीले डिटेल प्रोजेक्ट रिपोर्ट दिएपछि प्रेजेन्टेसन गर्नु थियो सर। यो प्रोजेक्ट लागू गर्नुभन्दा अगाडि फाइनल आवरमा आएर ल के गर्ने, ल अब तिम्रो त त्यो झुन्डिसक्यो, गर्ने कि नगर्ने, हामीलाई टर्चर होइन यो टर्चर भयो। लास्ट आवरमा प्रेजेन्टेसन होइन, फर्स्ट आवरमा हो, फर्स्ट आवरमा रिभ्यू टेकिङ हो। पब्लिकको कुरा के रहेछ त, समुदायको कुरा के रहेछ, धार्मिक विषय के रहेछ, तान्त्रिक विषय के रहेछ, सम्पदाको विषय के रहेछ त, इन्भाइरोमेन्टल यसमा चाहिँ इस्युज के रहेछ त, यो सबै कुरालाई चाहिँ एकचोटि सम्बोधन गरेर then declare गर्ने, फाइनल गर्ने कुरा तपाईँहरू चुक्नुभयो। हामीले भन्दा भन्दै चुक्नुभयो। हामी माघदेखि हाम्रो चाहिँ यो वडाज्यूसँग कन्सर्न थियो, फागुनदेखि त सोसियल मिडियामा हाम्रो मेयर साहबको सचिवालय अनि हाम्रो विजय कृष्ण यहीँ हुनुहुन्छ, हामी त फेसबुकमा वार गर्दै थियौँ, हामी भन्दै थियौँ please come on the field, हजुर कुरा गर्नुहोस्, कसरी गर्न खोजिरहेको भयो। यो अन्तिम आवरमा आएर यो टर्चर, यदि टर्चर तपाईँहरू मान्नुहुन्न, साँच्चीकै सम्पदा मैत्री मध्यपुर थिमी हाम्रो कला के अरे हाम्रो कला हाम्रो संस्कृति मध्यपुर थिमी हाम्रो सम्पत्ति हो भने यो जुन जनभावना हामी त्यहाँ एक महिना 3 महिनादेखि हामी मेहनत गरेर यो होइन, हामी कुनै पनि आस्था नेपाललाई साक्षी राखेर आँखा चिनेर सम्झेर भन्छु, हाम्रो कुनै विरोध होइन। हामी चाहन्छौँ विकास संस्कृतिले आजको प्रोजेक्टलाई लिएर हामीलाई प्रश्न नहोस्। तिमीहरूको यो आज अलिकति ख्याल चाहिँ लापरवाहीको कारणले गर्दाखेरि 53-54 सालमा विश्व सम्पदाको सम्भावना अध्ययन भएको टोली फिर्ता भए जस्तै भोलि फिर्ता नहोस्। यो एस्योर गर्नु खोज्दाखेरि हामी अपराधी भयौँ, हामी चाहिँ रोक्नु बसेको होइन, हामी त बोलाइरहेको छौँ। यो आजको मिटिङ कहिले हुनुपर्थ्यो, फागुनभन्दा अगाडि हुनुपर्थ्यो। ल ठिक छ, तपाईँको कन्ट्र्याक्ट कहिले हो? केपिडिएको जुन अहिले प्रेसिडेन्ट सायद चाहिँ केपिडीकै विज्ञ होला, अझै कन्ट्र्याक्टको पनि मान्छे हुनु होला। जेठ 25 गते कन्ट्र्याक्ट भयो भने मैले सुनेको छु, वैशाख 20 गते हाम्रो सरकारसँग गर्नुभयो होइन। किन त्यो बेला प्रेजेन्टेसन भइरहेको छ? यो लास्ट आवरमा प्रेजेन्टेसन is torture. यदि तपाईँहरूले रिभ्यू टेकिङ गरेर त्यसलाई चाहिँ तपाईँहरूले एसेन्टेसन गर्नु सक्नुहुन्न, इन्सिस्ट गर्न सक्नुहुन्न, that is torture. यो टर्चर चाहिँ कुनै पनि समुदायलाई स्वीकार्य हुँदैन। हामी मात्रै विषयवस्तु के भन्दा निर्भरलाई त्यस्तो जोखिमयुक्त भयो हुनाले सबैलाई चिन्ता लाग्छ, हामीलाई पनि एकदमै एकदमै चिन्ता लाग्छ कसरी जोगाउने भनेर लागि पऱ्यो, एकदम लागि पऱ्यो हामी टिम, त्यसलाई चाहिँ हामीले गलत अर्थले नबुझ्नु। अब अर्को एउटा पोइन्ट के छ भन्दाखेरि अघि हाम्रो साथीले नाम मैले मेरो साथीले भन्नुभयो साइट एक्सेस, तपाईँको प्रेजेन्टेसन जुन गरिराख्नु भएको छ यो कम्प्युटरहरू कहाँबाट लाने, के कसरी लाने, साइट एक्सेस छ त? मलाई लाग्छ धर्मदाई यही हुनुहुन्छ, केपिडीको इन्जिनियर साहब एकचोटि हामी बसेर चिया खाएको थियौँ, we don't have site access. Site एक्सेसको कुरा त स्थानीय निकायले हेर्ने हो, यदि त्यो हो भने स्थानीय निकायले साइट एक्सेसको चाहिँ कहाँबाट उहाँहरूले साइट एक्सेस दिनुभयो, त्यसले चाहिँ के कस्तो प्रभाव पर्ने भन्ने कुराहरू काहीँ प्रेजेन्टेसन छैन, काहीँ पनि त्यो कुराहरू खुलाइएको छैन, त्यो कुराहरू हुँदैन। That is wrong. Site access तपाईँको छैन, वातावरण प्रभाव अध्ययन मूल्याङ्कनको तपाईँको छैन। यी कुराहरू नभइकन तपाईँहरूले चाहिँ यसलाई मोबिलाइजेसन दिनु भनेको that is abuse of authority, is it right? यो अख्तियारको दुरुपयोग। तपाईँहरूले आफ्नो गर्नुपर्ने कुरालाई पुरा नगरिकन, आफूले जुन अध्ययन गर्नुपर्ने कुरालाई सार्वजनिक नगरिकन तपाईँहरूले सिधै ठेकेदारलाई चाहिँ यदि मोबिलाइजेसन एक्सेस दिनुहुन्छ भने त्यो चाहिँ एब्युज अफ अथोरिटी, तपाईँहरूको पदको दुरुपयोग हो। यो दुरुपयोगमा अनुसन्धान हुनुपर्छ भनेर माग राख्छु म चाहिँ। अनि अर्को कुरा मलाई लाग्छ धेरै कुरा अगाडि बढेको हुनाले त्यसमा धेरै बोल्दिनँ। ओके, अर्को चाहिँ टेक्निकल पार्टमा मात्रै अलिकति म फोकस हुन्छु। जुन यो बाटो भन्नुभयो कङ्क्रिटको कुराहरू, यदि हाम्रो के छ भन्दा कङ्क्रिट हुन्छ या हुँदैन, कानुनी हिसाबले हुँदैन भन्छ, हुन्छ भने टिमले हुन्छ भन्ने कुराको एस्योरेन्स गरे हो, यो राम्रो हुन्छ, यो विरोध गरे होइन। हाम्रो चिन्ता चाहिँ भोलि चाहिँ हामीलाई प्रश्न नआओस्। सरकारसँग भनेको छ तिमीहरू के हेरेर बस्छ, प्रश्न उठाउनु पर्दैन, प्रश्न उठ्यो, अब हामीलाई जवाब चाहियो, फरक पर्दैन भन्ने कुराको जवाब चाहियो। ताकि चाहिँ यो कुराले गर्दाखेरि भोलि लिस्टिङमा गुगलमा सर्च गर्दाखेरि हेरिटेज साइट इन नेपाल भनेर सर्च गर्दाखेरि नेपाललाई नछुटोस् होइन, छुट्यो भने त राम्रो भयो। अब त्यो छुट्ने कारण के भन्नुभयो भन्दा अहिलेको स्ट्रक्चर बन्नु भयो। अब यहाँ मैले सुनेको धर्मलाई के अरे हाम्रो दुर्गा दाई सन्दर्भले नेवारलाई पनि सबै हजुर पनि दुर्गा दाई भन्नुभयो। मैले के चाहेको थिएँ भन्दाखेरि त्यो पुरातत्वबाट क्लियरेन्स दिनु पर्दा दाई भनेर मैले भनेँ। दुर्गा दाईले यता चाहिँ हाम्रो नगरपालिकाको सम्पर्क गरेर सोध्नु भयो भने त्यो क्लियरेन्स हामी एउटा तपाईँ ढुक्क हुनुहुन्छ भनेर हाम्रो मेयर साहबले हाम्रो नगर प्रमुख, अब मेरो यहाँनिर जोडिन्छ अलिकति नगरसँग, नगर प्रमुखको एउटा मुद्दा छ, म हाम्रो चाहिँ यो नगरपालिकाको विरुद्धमा एउटा पुरातात्विक संरचना बिगारेर बनाएको त्यसलाई सच्याएर बनाऊ भनेर सर्वोच्च अदालतले आदेश गरेको, त्यो सर्वोच्च अदालतले गरेर आदेश गरेर सच्याएर यसलाई पुरातात्विक हिसाबले बनाऊ भन्दाखेरि पनि बिगारेर बनाएको कुरामा मानहानिको मुद्दा खेप्दै हुनुहुन्छ हाम्रो मेयर साहब। अब उहाँले भन्दै भनेकै आधारमा के हाम्रो यो सबै चाहिँ यो मौखिक बोलीको आधारमा हामी विश्वास गर्ने कि डकुमेन्टेसनमा हामीले विश्वास गर्ने? हामीलाई क्लियरेन्स चाहियो, बस हामीलाई यो क्लियरेन्स नभइकन हामी अगाडि जान्छ। सुन, अब एउटा अर्को यो स्ट्रक्चर जुन यो पहिलाको 3D प्रेजेन्टेसनमा तपाईँहरू सबै मध्यपुर त धेरै हुनुहुन्छ, सोनामुखको 3D presentation धेरैजनाले हेर्नुभएको होला, हेर्नेहरूले आएको हुनु पहिलाको जुन धेरैजनाले हेर्नु भएको छ, त्यो 3D प्रेजेन्टेसनमा पोखरीमाथि चाहिँ बिल्डिङ थियो सर, बिल्डिङ 4 तल्लाको, त्यो बिल्डिङ हामी जसरी पनि बनाउँछौँ भनेर त्यहाँ ठेका लगाइसकेको थियो, पहिलाको बिल्डिङ भत्किसकेको थियो। पछि यस्तै गरेर जनसमुदाय के भन्यो भन्दा हामीलाई यहाँ बिल्डिङ होइन, हाम्रो यो पुरातात्विक हिसाबले त यहाँ सोना पुखु नै हुनुपर्ने भनेर त्यहाँको जनताले विरोध भएपछि अहिले सोना पुखु बन्यो। कति राम्रो, सबैले त्यसमा गौरव। अर्को एउटा म तपाईँहरूलाई 3D एनिमेसनको एउटा म स्मरण गराउन चाहन्छु, जनक सिद्धिकारी महावी सिद्धिकारीमा त्यहाँ पनि 3D animation छ, यस्तो दामी देखिने खालको बिल्डिङ छ। त्यो बिल्डिङ के एक्सेप्टेड हो? I think no, public अब नो भन्छ। किन? त्यहाँ पहिला चाहिँ हि नेपाल चाहिँ फल्चा थियो, त्यो भने कवल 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 17वटा कवल भएको उत्तरतिर फर्किनु फल्चा थियो, बिचमा चपा थियो, त्योभन्दा अगाडि त्यतिखेर पनि गाई भैँसी पशुलाई नुहाउन सकिने खालको पुखु थियो। पब्लिक त्यो पुखु आफ्नो सम्पदा फिर्ता चाहन्छ। के यो चाहिँ 3D animation र प्रोजेक्ट बन्यो भन्दैमा त्यसलाई चाहिँ अब त्यो सम्भावना भएको जुन हि नेपाल फल्चा चपा अनि त्यो पुखुलाई चाहिँ सदाको लागि चाहिँ बिदा गरेर त्यहाँ बिल्डिङ बनाउने, त्यो बिल्डिङ पनि कस्तो भन्दाखेरि हाम्रो एउटा नलेजको व्यक्तिको सिद्धिकालीमा एउटा अर्को घर छ कृष्णबहादुर ज्यापु, I think उहाँको नाम सही हो भने उहाँको घरले भिजनको रिसन भयो भनेर त्यो घरलाई किनेर डिस्पोजल गरेर भिजन क्लियर गर्नुपर्छ भनेर नगरपालिका, यही नगरपालिका सोध्छ। त्योभन्दा अगाडि फेरि अर्को 4 त्योभन्दा ठुलो बिल्डिङ बनाउनको लागि 7 करोड छुट्याउँछ, यही नगरपालिका हो सर। यसो हो भने चाहिँ हामीले रिभ्यू गर्नुपर्छ, हामीले रिभ्यू गर्नुपर्छ, हामीले सच्याउनुपर्छ। हामीले सच्याउँदैमा सानो हुँदैन, सच्याएर अगाडि बढ्ने मान्छे जित्ने कुरा हो। सच्याएर गर्नुहोस्, मैले मिस्टेक गरेँ पनि मैले भोलिसकेँ भनेर अगाडि बढ्ने कुरा नै होइन। म एउटा सानो कुरा भनेर बिदा हुन्छु, धेरै टाइम धेरै गइसकेको हुनाले। जस्तो हाम्रो यो अहिले जुन प्रेजेन्टेसन भयो, यो प्रेजेन्टेसनका मलाई चाहिँ म कुन अर्थमा मात्रै सकारात्मक लिन्छु भने यो रिभ्यू भएको खण्डमा डिक्लेरेसन हो भने हामी आफ्नो हिसाबले क्लिन विरोध गर्छौँ है। रिभ्यू होस्, रिभ्यू भनेको मैले इङ्ग्लिसमा रिभ्यू त्यसको मतलब तपाईँहरूलाई यो कस्तो लाग्छ भन्ने हाम्रो अहिले जुन एउटा सुझाव भएको छ त्यो सुझावलाई समेटेर परिष्कृत रूपमा यसलाई सच्याएर आओस्, त्यही होइन। अब यो कुरामा हाम्रो विरोध यसले निषेध नमानिदिनु होला। यो त्रुटि कहाँबाट भयो? स्थानीय निकायबाट। मैले यो चाहिँ यदि केपिडिएको भनाइ सत्य हो भने केपिडिएले के भन्नु भन्दाखेरि हाम्रो यहाँ दुर्गा दाई हुनुहुन्छ, यो स्थानीयसँग समन्वय गरेर समुदायसँग छलफल गर्ने जिम्मा चाहिँ यो स्थानीय निकायकै हो भन्ने हिसाबले स्थानीय निकायकै डिजाइनलाई लिएर अगाडि बढेको भनेर उहाँले भन्नुभएको छ। यदि त्यो हो भने यो डिपिआर प्रेजेन्टेसन भनेको म फेरि भन्छु, इनिसियल यो जुन कन्सल्टेन्सीको रिपोर्ट हो, इनिसियल कन्सल्टेन्सीको रिपोर्टमा छलफल गरेर मात्रै टेन्डर जान गइन्छ रिभ्यू लिएर। र यहाँ रिभ्यू लास्ट आवरमा लिँदैछ, यो टर्चर हो, टर्चर हो र टर्चर हो। यो टर्चरलाई हामीलाई चाहिँ यस टर्चर स्वीकार्य छैन, रिभ्यू लिएर जानुपर्छ। अनि हामी सबै मिलेर निर्णय जस्तो। अनि म एउटा कुरा लास्टमा हाम्रो प्रमुखहरूबाट।
योजना गुरु योजना। अनि मैले सरलाई भने, सर तपाईँको थ्रीडीलाई त हाम्रो मेयर साथी गुरु योजना गुरु योजना भनिरहनु भएको छ, हाँस्नु गुरु योजना भनेको त्यो गुरु योजना भनेको समग्र निलबाराही क्षेत्रको समस्याहरूको लिस्टिङ गर्ने, सीमाङ्कनको समस्या होला, सुरक्षा बाटाको समस्या होला, भूक्षयको समस्या होला, पुरातात्विक संरचना हुनुपर्ने अन्यथा अवश्य बनेको समस्या होला, पिकनिक स्पटको समस्या, पार्किङको समस्या, सम्भावनाको कुराहरूमा चाहिँ बर्ड डाइभर्सिटी कन्जर्भेसनको कुरा, प्लान्ट डाइभर्सिटी कन्जर्भेसनको कुरा, उपत्यकाको एउटा डेस्टिनेसन पोइन्टमा बनाउने एउटा चाहिँ सम्भावनाको कुरा, अनि यसमा चाहिँ जुन गाउँथलो छ त्यसमा सांस्कृतिक पार्क बनाउनेहरूको कुराहरू होला, त्यो थुप्रै यो सब्जेक्ट वाइज योजनाहरूको चाहिँ एउटा एकुमुलेसन। त्यसमा चाहिँ टार्गेट के भन्दा यो क्षेत्रलाई, निलबाराही वन क्षेत्रलाई यसको वास्तविक सीमाङ्कन र चाहिँ यसको सुरक्षा लगाएर उपत्यकाभित्रको 30-40 लाख डेन्सिटी भएको पपुलेसनको लागि एउटा धार्मिक, सांस्कृतिक, पुरातात्विक हिसाबले बुझ्न मिल्ने ढङ्गले चराचुरुङ्गीदेखि एउटा आनन्दमय वातावरणमा एक दिन बिताउने जङ्गल डे आउट अथवा सम्पदा मैत्री एउटा भ्रमण दिनको रूपमा बिताउने लक्ष्य हो। यो अब्जेक्टिभ चाहिँ गुरु योजनाको लक्ष्य हो। यो चाहिँ बुझ्नु होला मेरो साथ। यदि म गलत भए पनि सच्याउनु होला, हामी त ब्लक गर्नु तयार छौँ। र एउटा सब्जेक्टिभ एउटा इस्यु वाइजको प्रोजेक्टलाई गुरु योजना भनिँदै अनि हाम्रो चाहना के भन्दा हामी सबैको मन मस्तिष्कमा अब के हो भन्दा निलबाराही क्षेत्रलाई एउटा ऐतिहासिक सांस्कृतिक यो चाहिँ सम्पदा मैत्री हिसाबले यो चाहिँ एउटा जङ्गल डे आउट गर्नु मिल्ने ढङ्गको एउटा वातावरणीय क्षेत्र बनाउँ। र यसमा चाहिँ आउँदाखेरि भोलि सर्च गर्दाखेरि कुनै अहिलेको हिजोको त्रुटिहरू सच्याउन बाँकी छ, यो टुक्रे बजेटहरूको फर्जामाथिको ढलान सच्याउनु बाँकी छ, मन्दिरलाई ढलानले बनाएको सच्याउनु बाँकी छ, फ्ल्याट स्टोन पेभिङ ढुङ्गा छाप्दाखेरि सिमेन्ट राखेको सच्याउनु बाँकी छ, जे मन लाग्यो त्यही पार्क बनाएर ड्रेनेज म्यानेजमेन्ट नगरेको सच्याउनु बाँकी छ, त्यहाँ चाहिँ जुन छानो नहुने मन्दिरमा छानो राखेको सच्याउनु बाँकी छ, थुप्रै सच्याउनु पर्ने कुराहरू बाँकी छ। म त एउटा प्रश्न पनि हो र यो स्थानीय निकाय चाहिँ भनेको चाहिँ यो पुरातात्विक सम्पदाको संरक्षणकर्ता पनि हो, संरक्षण गर्ने तपाईँहरूको दायित्व थियो, कहाँ तपाईँहरू मिस हुनुभयो। अब सच्याउनुहोस्। यदि यी कुराहरू हाम्रो जनभावना यो रिभ्यूलाई राखेर आउनुहुन्छ भने हामी सहकार्य गरौँ। यो लास्ट आवरमा यो टर्चरलेस टाइपले चाहिँ यो डिक्लेयर नगर्नुहोस्, यो होइन समुदायमा यो योजना गर्ने तरिका यो होइन। समुदायको पनि भावनालाई बुझेर यो इन्भाइरोमेन्टल फ्रेन्डली छ कि छैन र हेरिटेज फ्रेन्डली छैन, यो दुईटा कुरालाई आत्मा लिने विषय भनेको वातावरण प्रभाव अध्ययन मूल्याङ्कन अध्ययन विषयवस्तु हो। त्यसको चाहिँ नि हामीलाई पनि कपी पाइयोस्। म स्मरण के गर्न चाहन्छु भन्दा 3-4 दिन अगाडि म नगरपालिकाको जुन सूचना अधिकारी हाम्रो केशव सुनवार सरसँग मैले यसको चाहिँ यो सबै जुन प्रारम्भिक सर्वेदेखिको हालसम्मको जतिवटा चाहिँ तपाईँको डकुमेन्टेसन छ, निर्णयहरू छ, सबैको प्रतिलिपि पाउँ भनेको छ, आजसम्म खबर छैन। पुरातत्व विभागमा पनि तपाईँहरूसँग स्वीकृति दिएको छ कि छैन भनेर निवेदन दिएको छु, जवाब आएको छैन। केबिडीमा पनि मैले यसको नकल पाउँ भनेर चाहिँ निवेदन दिएको छु, जवाब आएको छैन। भनेपछि हामीलाई केही पनि सूचनै छैन भने हामीले निर्णय के दिने? निर्णय के दिने? यो प्रारम्भिक छलफलको रूपमा लिइयोस्, यसमा चाहिँ हाम्रो पनि इनपुटलाई लिइयोस् र सबै मिलेर निलबारालाई बचाउँ। सबैको जय होस्, जय निलबाराही।
सबैलाई नमस्कार, म सुरेन्द्र श्रेष्ठ। मलाई चाहिँ आज एकदमै ऐतिहासिक दिन जस्तो लाग्छ, एकदमै राम्रो दिन जस्तो लाग्छ। किनभने अन्यत्र मैले देखिरहेको भनेको जनस्तरबाट पनि त्यस किसिमको काम गर्नु उत्साह नहुने, स्थानीय पालिकाबाट पनि काम गर्नुको लागि तदारुकता नहुने अवस्था हामीले देखिरहेको। तर यहाँ म किन खुसी व्यक्त गरिरहेको छु भने जनस्तरबाट पनि उत्तिकै उत्साह छ। निलबाराही संरक्षण गर्नुपर्छ भन्ने यत्रो उत्साह मैले देखिरहेको छु। स्थानीय पालिका, हाम्रो नगरपालिकाले पनि बजेट राखेर करोडौँ बजेट राखेको छ, आगामी दिनमा पनि राख्छु भनेर यसरी अगाडि बढेको। यो काम गर्छु भन्ने दुई दिन पछिबाट आएको कुराहरू मलाई असाध्यै सकारात्मक लागेको छ, जुन मैले अन्यत्र कम देखेको छु। त्यसकारण अहिले यो जुन जोस देखेको छ जनस्तरबाट, नगरपालिकाबाट राम्रो पक्ष आएको छ, यसलाई हामीले सदुपयोग गर्नुपर्छ। यो जोस जाँगरलाई सेलाउने दिनु हुन्न, बढ्दो दिनु हुँदैन। त्यसमा नगरपालिकाले पनि जुन अहिले प्रेजेन्ट गरेको छ, जनस्तरबाट आएको जनसमुदायबाट आएको सल्लाह सुझावलाई मनन गरेर त्यसमा अझै थप के के गर्न सकिन्छ, प्राकृतिक हिसाबले, धार्मिक सांस्कृतिक हिसाबले त्यसमा गर्नुपर्ने कुराहरू कहाँ छुटेको छ, अझै के के अपडेट पनि गर्न सकिन्छ। तर प्रत्येक हप्ता हामीले मन्दिर जाँदाखेरि जुन किसिमको दुर्दशा हामी देखिरहेका छौँ, हामी सबैलाई चित्त दुख्छ। हामी सबैले चिन्ताको विषय बनिरहेको कुराहरूलाई अब ढिलो गर्नु, वर्षौँसम्म नभएको कुराहरू अहिले भएको कुराहरू सबैलाई ठुलो कुरा हो नि। त्यसकारण आगामी दिनहरूमा पनि यो बाध्यताको रूपमा नगरपालिकालाई पनि नपरोस्, स्थानीयलाई पनि त्यो नपर्ने गरेर यस्तो एउटा वातावरण बनाउँ कि नगरपालिकाले पनि, स्थानीय पालिका वडाले जनस्तरमा पनि निलबारी संरक्षणको लागि चाहिँ हरेक हिसाबले सहयोग गर्ने किसिमको एउटा स्वस्फूर्त वातावरण बनाउनु जरुरी छ। यसमा जनस्तरबाट आएको भावना असाध्यै राम्रो छ। सांस्कृतिक पर्यावरणीय हिसाबले जे जे गर्नुपर्ने छ अब त्यो चिजलाई मनन गरेर, तर ढिलो नगरिकन चाँडोभन्दा चाँडो सुरु गरिकन अर्को वर्षसम्ममा कसैलाई चिन्ता नहुने गरेर एउटा त्यो किसिमको निर्माण संरचनाहरू हामीले तत्काल गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण म सबैलाई अनुरोध गर्न चाहन्छु, स्थानीय पालिका सम्पूर्ण जनतालाई पनि जुन किसिमको जागरण छ यो निर्माण क्षेत्रमा पनि र अन्यत्र पनि आउनुपर्छ भन्ने कुराहरू अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आयोजक परिवारलाई म भीमकृष्ण प्रजापति मध्यपुर छिमी बोडे 8 निवासी, मलाई भनिन्छ भीमकृष्ण प्रजापति। साह्रै राम्रो लाग्यो, साह्रै मार्मिक कुराहरू पनि आयो, राम्रो राम्रो सुझाव पनि आयो। धेरै धेरै धन्यवाद छ। 50औं वर्षदेखि रोइरहेको निर्वाहलाई हेर्ने दृष्टिकोण कुनैमा पनि आँखा खुलेन। अब आँखा खुलेकोमा नगरपालिका स्थानीय सरकारलाई र मध्यपुरवासी सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। म बच्चादेखि पहिलो गइरहेको छु, कुनैले पनि आँखा खुलेन। अब स्थानीय जनताले पनि यो निर्वाहले रोइरहेको देख्नु भएको छ। अब हामी मिलेर गर्नुपर्छ भनेर सन्देश पनि आएको छ। भनिन्छ, के भनिन्छ भने हुँदैन बिहान मिरमिरे तारा चलेर नगए, बन्दैन निलबारी क्षेत्र हामी सबै एकजुट नभए, हामी सबै एकजुट नभए। 21औं शताब्दीमा सबैलाई कुरा गर्न आउँछ, या कुरा गर्न को बना को कम छ। सबै जानेको त सबै नेता हुन सिकेको छ, तर के सिकेको छैन भने आफ्नो नेगेटिभ कुरा फालेर सकारात्मक कुरा लिएर अगाडि बढेर निर्वाहलाई बनाऊ भने अगाडि पाइला नबढेको नेताहरू धेरै कम लाग्छ। राजनीति गर्न सबैलाई आउँछ, अहिले मलाई पनि आउँछ, तपाईँ सबैलाई आउँछ। राजनीतिमा त्यहाँ कुटनीति हुनु भएन के, यहाँ राजनीतिको कुरा छ के, त्यहाँ भन्नु हुँदैन। तर निर्वाह कसरी बनाऊ भने भावना जगाउनु पर्यो के। तपाईँको भित्र भगवान जगाउनु न, यो काम गर्न सजिलो तरिकाले बन्छ। भित्र नकारात्मक भावना भरिएको छ के, सकारात्मक निर्वाह हाम्रै हो भनेर अगाडि बढ्नु। मध्यपुरवासी विश्वको कुना कुनाबाट हेरिरहेको छ निर्वाह कसरी बढाउँदैछ भनेर। उहाँहरूलाई पनि चिन्ता छ। यो काम सुरु भएपछि कृपया अन्त नभएसम्म नरोकियोस्। यो बजेट खेर जान मिल्दैन, स्थानीय जनताको माग हो, तर यसलाई कसरी ट्याकल गर्ने, ट्याकल गरेर जानु पर्यो। जनप्रतिनिधिले, जनताको सरकारले। तपाईँलाई पाप लाग्छ, निर्वाहले रोइरहेको छ, तपाईँलाई थाहा छ कि छैन? निर्वाहको अनुहार हेर्नुहोस् त, पहिले जस्तो चम्किएको छैन। के निर्वाहले रुवाउने हाम्रो कर्तव्य हो? अहिले मुसुमुसु हाँस्दै फेरि रुवाउने 50-100 वर्षसम्म निर्वाह रोइरहेको अहिले अलिकति होसमा आएको बेलामा यसलाई कार्यान्वयन गरौँ कृपया। राजनीति नगरौँ, सकारात्मक विचारले अगाडि बढौँ। यो हामीले गर्नुपर्ने काम, यो विश्वमा मध्यपुरलाई पहिचान गराउने काम। स्थानीय जनप्रतिनिधिहरूको अहिले जाँच भइरहेको छ, जाँच तपाईँहरूको सबैको जाँचमा यो परीक्षामा पास हुनुपर्छ। यदि तपाईँहरू परीक्षामा पास भयो भने आगामी दिनमा पनि हाई हाई हुनेछ। स्थानीय जसले सहयोग श्रमदान गर्नुभएको छ उहाँहरूलाई मध्यपुरवासीको तर्फबाट स्यालुट गर्न चाहन्छु। जसले नेतृत्व दिएर यो समन्वय समिति बनाएर अगाडि बढ्नुभयो उहाँलाई झन् डबल स्यालुट है। राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई आँखा खोलाइदिनु भएको छ, धेरै राम्रो गर्नुभएको छ। यसमा सुनमा सुवर्ण थप्नुपर्छ भनेर मध्यपुर नगरपालिका अगाडि बढ्नुभएको छ।
त्यसलाई पनि त्रिगुण साह्रो छ। हेर्नु, तर यो बजेटलाई फिर्ता नलगिदियोस्, नपठाइयोस्। यसलाई कसरी हुन्छ, यो अहिले आएको सुझावलाई मन मस्तिष्कमा राखेर 24 घन्टा चिन्तन मनन गरेर अगाडि बढ्नुहोस्, अनि मात्र हाम्रो शिर ठाडो हुनेछ। कृपया हाम्रो शिरलाई निहुराउने काम तपाईँले नगर्नुहोस्, तपाईँले राजनीति नगर्नुहोस्, निलबारीलाई हँसाइदिनुहोस्। हाम्रो अनुरोध यो छ, हाम्रो निलबारी राम्रो निलबारी बनाऊ, अनि हामी शिर ठाडो भएर तपाईँको घरका मेरो घर निलबारी हो, आहा यसै आहा भनेर हिँड्ने अवसर वातावरण बनाइदिनुहोस्। कृपया राजनीति नगर्नु। अघि कुरा आयो पारदर्शिता होस्, पारदर्शिता होस्। जसले बोल्नुभएको तपाईँ चिन्ता दिनु पर्दैन। जसले यो प्रोजेक्टमा काम गरेर बिना पैसा खानुहुन्छ नि, उहाँले रगत छाडेर मरिन्छ, रगत छाडेरै मरिन्छ र एक वर्षभित्र मरिन्छ। ल निर्णयको अगाडि म भन्न सक्छु, कसले पैसा खान्छ हेर्नु त। त्यस्तो श्रद्धा 80 वर्षको बाजे हजुरआमालाई काम यहाँ कम्मरमा कोटो बाँधेर मकै राखेर काम गरेको केटाले आँखाबाट आउँछ। भगवान्, त्यस्तो काम गरेर श्रमदान गरेको ठाउँ हो निलबारी भनेको, चान्चुने ठाउँ होइन। उहाँले निलबारी खुसी बनाउनु भने यति दिन्छ, यति दिन्छ, तपाईँले नसोचेको तरिकाले दिनुहुन्छ क्या निलबारी। यस्तो क्षमतावान निलबारी छ। नगरपालिकालाई विश्वलाई पहिचान गराउन आशीर्वाद दिन्छ। त्यसैले जनप्रतिनिधिहरू कृपया तपाईँहरूको आयो भने कम मात्रै बाँकी छ। आगामी दिनमा आउने सोच छ भने यसलाई सभ्य र भव्य तरिकाले गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई अझ पनि यही कार्यकाल थप्न सकोस्, निर्वाचन आशीर्वाद मागौँ, तर यो कार्यान्वयन चाहिँ गरिदिनुहोस् कृपया। निर्वाचन नलगाइदिनुहोस्। निर्वाचन लगाइदिनु भने अहिलेको जनप्रतिनिधिहरूलाई पाप लाग्छ है। पाप कमाउने कि धर्म कमाउने तपाईँको हातमा छ। यो योजनालाई सफल बनाइदिनुहोस्, बजेट नफर्काइदिनुहोस्, कसरी हुन्छ राजनीतिको रोललाई काटिदिनुहोस् है। अब नेगेटिभ भावनालाई पनि भित्रैदेखि फालिदिनुहोस्, सकारात्मक सोच अगाडि बढ्नुभयो भने निलबारी बसको हाम्रो निलबारी मुस्कुस हाँसेको हेर्न पाउँ। हप्तामा एकचोटि भए पनि दर्शन गरौँ निलबारी। यही निलबारी तपाईँ चिन्ता नगर्नु, हामी छौँ भनेर आश्वासन दिनु, निलबारी आश्वस्त बनाइदिनु। हामीले गर्नु चाहियो भने हामी सबै मिल्यो भने निलबारी बन्छ। कृपया राजनीति नगरिदिनुहोस्। हाम्रो यो योजना गुरु योजना जसले यस्तो मेहनत गरेर बनाइदिनु भयो, यो बनाउने भिजन ल्याउने उहाँहरू टिमलाई पनि धेरै धेरै लाख लाख धन्यवाद। साह्रै राम्रो भिजन ल्याएर प्रस्तुत गर्नुभयो। त्यहाँ कहाँनिर कुन सुधार्नुपर्छ त्यसमा पनि सुधार, राम्रो सुझाव आएको छ। यसलाई पनि चिन्तन मनन गर्नुहोस्। विशेष गरेर यो नगरपालिकाले जुन योजना ल्याएको, कृपया उहाँहरूलाई पनि पक्का पनि समयको पाबन्दीले उहाँहरूले पनि ढिला प्रस्तुत गर्नुभएको पक्कै हुनसक्छ। उहाँहरूको पनि बाध्यता होला, उहाँहरूको पनि समस्या होला। किनभने अहिले उहाँले अझ हामीलाई भन्दा जनप्रतिनिधिहरूलाई झन् चिन्ता छ। के को चिन्ता थाहा छ? समय भइसक्यो, गर्मीमा तयारी भइसक्यो, टाइम थोरै मात्र छ, बजेट ढिला भयो भने सबैको साथ लाग्छ। कस्तो चिन्ता छ? यो जनप्रतिनिधिले बजेट फिर्ता पठाएर हो, हेर्नुहोस् न। त्यसैले कृपया सबैले दुई हात जोडेर यो बजेटलाई कार्यान्वयन गर्ने कसरी, यसलाई कसरी सफल गर्ने, यसलाई कसरी हामीलाई मध्यपुर निर्वाचनको अनुहार चम्किलो बनाउने, सबैले सकारात्मक सोचेर अगाडि बढौँ, अगाडि बढौँ। कृपया यहाँ सम्पूर्णले हातेमालो गरेर अगाडि बढौँ। म पनि लाग्छु, म पनि साथ सहयोग गर्नमा म पनि सकेको श्रमदान गर्न आउँछु, सकेको दान पनि गर्न आउँछु भन्ने आजलाई मेरो सानो कुरा यही दुई हात दुई हात जोडेर सम्पूर्णलाई नमस्कार। मलाई भनिन्छ प्रजापति। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म हरिसुन्दर लाखे श्रेष्ठ। म पनि एउटा सामाजिक रूपमा केही काहीँ पर्दाखेरि भगवान्ले मुख दिएछ, सत्य बोल्नु, अनि काहीँ समस्या पर्दाखेरि त्यसको समाधान खोजौँ भनेर हिँड्ने र अनि एउटा निस्वार्थ भनेर के हो, निस्वार्थता भनेको के हो भनेर चाहिँ सबैले बुझ्नुपर्छ र आफूले पनि बुझ्नुपर्छ भन्ने कुरा अलिकति चाहिँ मनन गर्ने व्यक्ति मेरो परिचय दिनुपर्दा म कुनै पार्टी विशेष छैन, म एउटा सामाजिक व्यक्तित्व भन्न चाहन्छु। मलाई यो हामीले आजको छलफलमा अघिदेखि अहिलेसम्म सुनिराख्दाखेरि म निलबाराहीमा नगएको 2-4 वर्ष भइसक्यो। त्यहाँको वस्तुस्थिति हेर्ने हिसाबले नगएको, कहिले काहीँ गएको होला, पिकनिक उसमा गएको होला। म सुरुको श्रमदान नै जस्तो लाग्छ। म सुरुको श्रमदान भइरहेको बेला म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि धेरै दुःख लाग्यो मलाई। मलाई यस्तो लागेको छ नि, यो निलबाराही क्षेत्र राज्यले हेपेको ठाउँ, राज्यले हेपेको ठाउँ हो, यो अन्य अत्याचार हो भनेर मैले चाहिँ मनन गरेँ म आफ्नै हिसाबले। अनि अरिसहरू यहाँ बहिनीहरू मैले देखेँ, श्रमदान गरेको हाम्रो दाइलाई पनि देखेँ होइन, लसना थाहा दाइलाई देखेँ। अनि मेरो मनले के भयो भने यहाँ त श्रमदान पनि गर्नुपर्छ, अलिकति आर्थिक पनि सहयोग गर्नुपर्छ लागेर मैले चाहिँ उहाँहरूलाई सायद त्यो हजुर अनि त्यहाँ त्यो कपी पनि त्यहाँ व्यवस्था छैन, त्यो सहयोग लेखेको कपीहरू के व्यवस्था छैन। मैले आफ्नो हिसाबले सहयोग गरेँ। उहाँहरूले के नाम भन्नुभयो, मैले आफ्नो नाम भनेँ। अनि मैले के पनि रिक्वेस्ट गरेँ भन्दाखेरि मैले यो गरेको सहयोग फेसबुक कहीँ पनि त्यो कहीँबाट पनि नजाओस् है भन्दाखेरि बहिनीले अब के लेख्ने त यसलाई भन्दाखेरि चाहिँ गोप्य दान लेख्नुहोस् भनेर चाहिँ गोप्य दान लेख्नु। अब यो भनिराख्दाखेरि हाम्रो यो श्रमदानमा जुटेका दाजुभाइहरू श्रमदान गर्नुपर्छ भनेर चाहिँ घचघच्याउने यहाँ भाइहरू बहिनीहरू सबैलाई म मेरो हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। एकदम उहाँहरूले यति घचघचाको हिसाबले चाहिँ कार्य नगर्ने सायद अझै पनि आँखा खोल्न अलिकति ढिला हुन्थ्यो। तर यसो भनिराख्दाखेरि पनि हामी के हिसाबमा अगाडि जानुपर्छ भन्दाखेरि जुनै कुरालाई पनि पोजिटिभली लिनुपर्छ। अब उहाँहरूले जति गर्नुभयो गर्नुभयो, उहाँहरूलाई पनि एकदम धन्यवाद छ। उहाँहरूसँगै समन्वय गरेर हामी नगरवासीको चाहना पनि त्यही हो। हाम्रो नगर प्रमुख लगायत नगरपालिकाको टिमले उहाँहरू सहित अनि उहाँहरूले राखेको कुरा जुन पुरातात्विक कुरा छ अनि वनजङ्गलको कुरा छ, उहाँहरू टिमलाई पनि रिक्वेस्ट गरेर एउटा चाहिँ समिति बनाएर त्यहाँबाट चाहिँ एउटा आउटपुट निकाल्नु, त्यो गर्दाखेरि सबैलाई राम्रो हुन्छ लागेर। अब यसमा हाम्रो नगरपालिकाबाट पनि यस्तै हुन्छ हुनुपर्छ भन्ने कुरा अलिकति नगर्नु र यताबाट पनि हामीले भनेकै हुनुपर्छ भन्ने चाहिँ नहुनु। किन भन्दाखेरि यो 3 करोड नेपाली जनताको राष्ट्र हो। यहाँ 2-4 सयजना 4-5 हजार जना भनेर मात्र हुँदैन। त्यसकारण हाम्रो ठाउँ भन्नु पर्यो, पछिसम्म नबिग्रिने हिसाबले भन्नु पर्यो, राम्रो हिसाबले भन्नु पर्यो। अनि हाम्रो वकिल साहबले यो कुरा राखिराख्दाखेरि कङ्क्रिट हाम्रो सिमेन्ट चाहिँ हामी युजै नगर्ने कुरा हो, त्यो पनि अलिकति व्यवहारिकमा मिल्दैन कि जस्तो लाग्छ मलाई। म एउटा अति भूकम्प प्रभावित क्षेत्र बारबारमा गएर मैले 3वटा स्कुलको काठको काम चाहिँ सबै गरेर त्यहाँ पुरातात्विक हिसाबले पहिलो भनेको घर थियो नि, ढुङ्गै ढुङ्गाले बनेको, तर 7 भूकम्प आउँदाखेरि सबै झऱ्यो। त्यसैले हामीले चाहिँ पुरातात्विक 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 भनेर मात्र पनि नभन्नु। भक्तपुर क्षेत्रमा त्यहाँ मन्दिर निर्माण गर्ने मेरो साथीहरू धेरै छन्, उहाँहरू काम गरिरहेको ठाउँ मैले धेरै हेरेको छु, सबै ठाउँमा सिमेन्ट युज गरेको छ। यसरी कुरा गर्ने हो भने यो हाम्रो मध्यपुरको पनि सबै मन्दिरहरू भत्काउनु पर्ने अवस्था हुन्छ, त्यहाँतिर पनि हामी नजाउँ, त्यो विनाश नजाउँ। त्यस कारण यसलाई मिड पोइन्टमा के लान सकिन्छ, कहाँ लान सकिन्छ होइन। त्यो हाम्रो यो क्वालिटीको कुरामा चाहिँ हामी अरूले धेरै नभनौँ क्या, क्वालिटीको कुरामा प्राविधिक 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 बाहेक काम गरेर सुझाव मात्र दिने हो, अरू सबै क्वालिटीको काम चाहिँ प्राविधिकले गर्नुपर्छ। त्यो प्राविधिक चाहिँ निस्वार्थ हिसाबले त्यहाँ ठाउँ बन्नुपर्छ भन्ने प्राविधिक चाहिन्छ। यताउतिको पक्षपाती चाहिँ प्राविधिक हुनु हुँदैन, किन भन्दाखेरि त्यसले काम रोकिन्छ, फेरि अर्को आउँछ।
त्यसकारण हामी यो बजेटलाई चाहिँ कुनै हालतमा कार्यान्वयन गर्नुपर्छ, तर सुधारेर कहीँ समस्या छ भने सबैलाई चित्त बुझाएर राम्रो हिसाबले चाहिँ यो कार्यान्वयन हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ। यति भन्दै मेरो कुरा यति छ।
सम्पूर्ण नमस्ते। जुन यहाँ हाम्रो मध्यपुर टिपी नगरपालिकामा जुन यो अहिले हाम्रो अभियान स्थिति सञ्चालन गर्नु भएको छ, यसलाई पुरी पुरी धन्यवाद हो गर्नुपर्छ। उहाँले 50औं वर्षदेखि 20औं वर्षदेखि अप्ठ्यारो परिरहेको निलबाराहीलाई उहाँले झसकाएर काम गर्नुभयो, यसको लागि 10 औँला जोडेर नमस्ते। सम्पूर्ण हाम्रो टिकटीवासीको तर्फबाट मेरो पनि न्यानो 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 अभिवादन। अब आज यो हाम्रो 9 करोड 60 लाखको बजेट छ। अहिले उहाँले भने जस्तो सबै कुरा तात्विक पुरातात्विक पुरातात्विक, हिजो कसले के भन्यो, कसले के गर्यो, कसले कहाँ के भन्यो भन्ने कुरामा नजाउँ। अब सहकार्य गरेर सबै इन्टरनेसनल बेइज्जत भयो निलबाराहीको, एकदमै बेइज्जत भयो। जहाँ हेऱ्यो ती, जहाँ हेऱ्यो ती, जे हेऱ्यो मनला सोसल मिडियामा जे मनला त्यही लेखेको छ, सोसल मिडियामा जे मनला त्यही लेखेको छ, जे मनला त्यही बोलेको छ, त्यो होइन। सहजीकरण गरौँ। कसरी सहजीकरण गर्ने, कहाँबाट सहजीकरण गर्ने? हामी छौँ, हाम्रो स्थानीय निकायहरू छ, सबैजनालाई आफू मात्रै जान्ने सुन्ने त्यो राम्रो कुरा होइन। नगरपालिकाले पनि ढिपी छोड्नुपर्छ, अभियानले पनि ढिपी छोड्नुपर्छ। कसरी हुन्छ, कहाँबाट हुन्छ, मिलेर काम गर्नुपर्छ। एकदमै बेइज्जत भइसक्यो, एकदमै बेइज्जत। के भन्नु, अप्ठ्यारो छ सबै कुरा गर्नलाई, यहाँ धेरै नै अप्ठ्यारो छ। लाजै मर्दो भइसक्यो, लाजै मर्दो भइसक्यो। यो असाध्यै नै भएन यो। र मान्छेलाई आक्षेप लगाउने काम पनि गर्नु हुँदैन। हिजोको दिनमा कसले के गर्यो, कसले के गर्यो, कसले कहाँ के कहाँ त्यो सबै कोट्याउनु हो भने सबै कोट्याउनु त मध्यपुर भक्तपुर सबैको हेर्नु कहाँ कहाँ पुरातात्विक हिसाबले काम गर्छ। काम चाहिँ गरौँ, काम नगर्ने काम चाहिँ नगरौँ। कसरी हुन्छ सहजीकरण गरेर चाँडोभन्दा चाँडो यो काम सिकाउनु पर्यो हामीले। यसले यो भन्यो, त्यसले त्यो भन्यो, त्यसले त्यो गर्यो, त्यो होइन, त्यो हुँदै होइन। कसैलाई पनि दोष नदिउँ होइन। आफू हिरोपन्थी, आफू राम्रो, आफू अरू नराम्रो भन्ने कुरामा नलाग्नु। सम्पूर्ण मध्यपुरवासी, सम्पूर्ण हाम्रो यो त्यो सम्पूर्ण मध्यपुरवासीलाई आइदिनुहोस्। उपत्यकाका सबै मान्छेहरू, 3 करोडै मान्छे आइदिनुहोस् यहाँ, ल त्यो गरौँ। तर भएन यो, कसरी हुन्छ सहजीकरण गरौँ भनेर कति भन्दाखेरि मान्छेहरूले अर्कै अर्कै आक्षेप अर्कै अर्कै गर्नु हुँदैन। हामी पनि हिँड्ने स्थानीय हो नि, हाम्रो पनि अप्ठ्यारो छ नि, हाम्रो अप्ठ्यारो छ। हामी चाहिँ निलबाराही माया छैन हामीलाई, निलबाराही हाम्रो पनि आस्थाको धरोहर हो नि। म धेरै कुरा गर्न चाहदिनँ। यो आएको कामलाई कसरी हुन्छ सहजीकरण गरेर कहाँबाट के भयो, कहाँबाट के भयो भन्ने कुरो मैले भन्नै हुँदैन। सिद्धिसक्यो त्यो कुरा। अब काम गरौँ, अब काम गरौँ, कसरी हुन्छ काम गरौँ, कहाँबाट हुन्छ काम गरौँ। आएको बजेटलाई फिर्ता नपठाउँ। साथीभाइहरूलाई यति भन्छु।
नमस्ते, म भगवती श्रेष्ठ, श्रमदाता, नियमित जस्तो श्रमदाता र धेरै कुराहरू मैले सुनिसकेँ। अब आउनुपर्ने कुराहरू पनि आइसकेको छ। म त्यस्तो लम्ब्याएर कुरा पनि गर्न चाहन्न। म दोस्रो श्रमदानदेखि नियमित जस्तो निलबाराहीमा उपस्थित छु। त्यतिखेर दुई चारवटा साबेर र दुई चारवटा हतियार त्यो केही सामानहरू थिए। त्यतिखेर म मेरो गच्छेले भ्याएसम्म 5वटा साबेर बोकेर निलबाराही बचाउनु पर्छ भनेर श्रमदानमा उपस्थित थिएँ र म गइराखेको छु। मैले सकेको माटो पनि बोकिराखेको छु, मैले सकेको काम पनि गरिराखेको छु, मैले सकेको यो गणतन्त्र नेपालमा मेरो क्यामेरा पनि युज गरिराखेको छु। त्यसैमा कसैले आपत्ति छ भने त्यो आपत्ति जनाइराख्नुहोस्, यो मेरो पनि अधिकारको कुरा हो। कसले के के बोल्नुपर्छ मिडिया पनि साक्षी छ। म लाइभमै छु सायद यतिखेर, मिडियाबाट सबैजना साक्षी छ, सबैजनाले बोलिदिनुहोस्, त्यो आफ्नो अधिकारको कुरा हो। र रह्यो म बासिन्दा वडा नम्बर 9 कै भुच्छे भइरहेको छ वडा नम्बर 9 निलबाराहीमै र भनिराख्नु भएको छ जनप्रतिनिधिज्यूहरूले कहाँ कहाँदेखिको मान्छे आएर उफ्रिराखेको छ, यो भएन। अब हामी कहाँ जाने त? कि त निलबाराहीलाई 10 नम्बर बनाइदिनुहोस्, कि त निकोसेरालाई 10 नम्बर बनाइदिनुहोस्। होइन, अनिस वैद्य पनि यही मध्यपुर छिमेकीको हुनुहुन्छ, होइन नि? सबै हामी नेपाली छौँ, राष्ट्र हाम्रो छातीमा छ भने हामीले बोल्न पाउने कि नपाउने? जहाँ गलत भएको छ त्यहाँ होइन, जहाँ गलत भएको छ त्यहाँ हामीले बोल्न पाउनुपर्छ, यो हाम्रो अधिकारको कुरा हो। र सबै कुराहरू समन्वय गरेर जति पनि कुराहरू चाहिँ परिमार्जित गर्नुपर्ने कुराहरू जो जसले समन्वय गर्नुहुन्छ, जो जो अगाडि हुनुहुन्छ, तपाईँहरू सबैजना समन्वय गरेर आउनुहोस्, जानुहोस्। हामी त्यसमा एकदमै समर्थन छ। हामीले भनिरहेका छौँ, हामी श्रमदाताहरूले पनि भनिरहेका छौँ, हामी कुनै पनि हालतमा यो बजेटको विपक्षमा पनि छैनौँ, राम्रो तरिकाले। अब होला 100%मा त्यो पुरातात्विक ऐतिहासिक त्यो सबै कोट्याउनु नपर्ला, तर कोट्याउनु पनि पर्छ। इतिहासलाई नै नहेर्ने हो भने हामीले भविष्यमा हाम्रो पुस्तालाई इतिहास के भनेर बुझाउने? हाम्रो लिङ्ग नै छुटिँदैन, हामीले इतिहास भनेर के भन्ने त? हामी के कहाँबाट आएको भनेर भन्ने त? इतिहासको कुरा सिकाउनु भएको, जातिको हाम्रो धर्म संस्कृतिको कुरा सिकाउने राजनीतिक पार्टीकै नेताहरू हुनुहुन्छ, अनि हामीले इतिहासको कुरा गर्ने कि नगर्ने? अनि हामीले पुरातात्विक कुराहरू गर्ने कि नगर्ने? त्यसमा पनि कुरा छ। र यो प्रोजेक्टलाई पुरै इग्नोर मैले भनेकै छुइनँ। म पनि एउटा जनता हो, म पनि एउटा साधारण मान्छे हो। सबैले समन्वय गरेर लगौँ र यदि नगरपालिका र केबिडिएको प्रोजेक्ट चाहिँ लागू हुन्छ भने जसरी श्रमदानलाई अगुवा गरिराख्नु भएको छ, उहाँहरूबाट पनि अनुगमन टोलीमा कतिजना सक्नुहुन्छ उहाँहरूलाई राख्नै पर्छ र निष्पक्ष ढङ्गले निलबाराहीको चाहिँ संरक्षण गर्नै पर्छ। हामीले त्यो बारम्बार भनिरहेका छौँ। हामीलाई थाहा छ, मेरो पनि घरमा आफ्नै प्रब्लमहरू छ, यहाँ मेरै आफ्नै छिमेकी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तर पनि म मेरो आफ्नो व्यक्तिगत प्रब्लमलाई छोडेर मेरो बच्चाहरूलाई टिफिन दिने पैसा पनि मैले 500 1000 1500 कति हुन्छ निलबाराहीको संरक्षणको लागि हालेको छु। भक्तपुरदेखि आफ्नो कुल देउता भनेर बुढा बुढी बुबा आमा दिदीबहिनी दाजुभाइहरू आएर आफ्नो समस्या हुँदा हुँदै पनि वृद्ध भत्ताहरू हालेको छ। त्यो पैसामा कसैले पनि घोटाला गर्नु पाइँदैन, गर्नु हुँदैन, सरोकार समितिको कसैले पनि गर्नुहुन्न, त्यो हामीलाई विश्वास छ। र आउने बजेटमा पनि जनप्रतिनिधिज्यूहरूले कसैले पनि घोटाला गर्नु पाइँदैन। त्यहाँ नीतिगत भ्रष्टाचारहरू, नीतिगत कमिसनहरू त्यो हामीलाई थाहा हुँदैन, त्यो गर्न पाइँदैन भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
दिनुहोस् न, होइन छोटो छोटो त बोल्नु दिनुहोस् न है।
यहाँको राय सुझाव हामी लिखित रूपमा पनि हामी लिनेछौँ।
म 2 मिनट मात्र लिन्छु, 2 मिनट टाइम सक्यो कि दिनुहोस् है।
तपाईँको राय कुराहरू हामीले
म 2 मिनट बोल्छु है, 2 मिनट बोल्छु, माइक अफ गरिदिनु, 2 मिनट टाइम हेर्नुहोस्।
अन्तिमको रूपमा चाहिँ उहाँलाई दिनुहोस्। यहाँको धेरैजनाको राय सुझाव बाँकी होला, त्यो हामी लिखित रूपमा लिनेछौँ। नगरपालिका वडा कार्यालयमा यहाँले उठाइदिनु, तपाईँको राय सुझावलाई हामी कार्यान्वयन गर्ने प्रयास गर्नेछौँ।
तिर्खा लागेको बेलामा केही पानी खान दियो भन्दैमा त्यसको चाहिँ परिपूर्ति कुनै पनि नराम्रो काममा त्यो व्यक्तिलाई दिन सकिँदैन। ज्वजलपा नमस्कार, म निशु सुनिल प्रजापति, मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 निकोसेरा भक्तपुर। तर म आफैले आफैलाई वडा नम्बर 11 भनेर चिनाउन चाहन्छु। र यो श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समिति, म यो प्रेजेन्टेसन भन्दा पनि समग्र भक्तजन लगायत केही कुरा राख्ने अनुमति चाहन्छु। केही अलिकति समय नपुगेको खण्डमा थपिदिनु होला 2 मिनटभन्दा अगाडि मैले थोरै यो बोलेको कारणले। श्री निलबाराही क्षेत्र संरक्षण सरोकार समिति वैशाख 20 गते गठन भयो। त्यसपछि हामीले जेठ 3 गतेबाट श्रमदानको आह्वान गर्यौँ र नगरपालिका हो कि कताबाट सामाजिक सञ्चालनमा आधिकारिक हो कि आधिकारिक होइन, जेठ 25 गते निलबाराही क्षेत्रको लागि संरक्षणको लागि भनेर बजेटको जुन सूचना आयो, सुन्नुहोस् है, जेठ 3 गतेदेखि हामीले श्रमदान आह्वान गर्यौँ। जेठ 25 गते सूचना आयो र हालसम्म हामीसँग 50,000 होइन 60,000 जना भन्दा बढी भक्तजनज्यू श्रमदाताज्यूहरूले श्रमदान गरिसक्नुभयो। यो आजको प्रेजेन्टेसनमा धेरै कुराहरू आयो। म कानुनको पनि विद्यार्थी होइन, पुरातत्वको पनि विद्यार्थी होइन, मात्र 4 दशक पार, झन्डै 4 दशक हुन लागिसक्यो म उमेरले। प्रत्यक्ष रूपमा प्रत्येक शनिबार निलबाराही जान्छु र अहिले जुन माटो रोकिएको छ यो प्रेजेन्टेसनको पाटोमा मेरो व्यक्तिगत रूपमा र हाम्रो कसैको साइड विरोध छैन। अनि अहिले हामीले श्रमदान गर्दै गर्दाखेरि यो काम कहिले सुरु हुन्छ नै टुङ्गो छैन। हाम्रो चाहिँ विभिन्न कारणले माटो रोकिएको छ, हाम्रो श्रमदान रोकिएको छ। मेरो व्यक्तिगत र हाम्रो श्रमदाता भक्तजनज्यूहरूको एउटै आवाज के छ भन्दाखेरि श्रमदान नरोकिदिनुहोस् न। काम तपाईँहरूले सुरु गर्दाखेरि, तपाईँहरूले त्यहाँ फिल्डमा आउँदाखेरि, हाम्रो केबिडिएका आउनु हुँदाखेरि, नगरपालिका आउनु हुँदाखेरि हामीले श्रमदान रोकेर पनि तपाईँहरूलाई सहयोग गरेका छौँ भने अहिले
बरु सम्बन्धित निकायले हामीलाई चाहिँ माटोको लागि चाहिँ पहल गरिदिनुहोस् न, हामी श्रमदान गर्छौँ नि त। श्रमदान गरेर हामीले सुरु गरेर त यो प्रक्रिया आयो। जुन बाटोको कुरा छ, बाटो बनाइसक्यौँ, हामीले कुनै क्रेडिट पनि खोजेका छैनौँ, हामीले नाम पनि खोजेका छैनौँ, पहिचान पनि खोजेका छैनौँ। यो 60,000 जना भन्दा बढी श्रमदाता भक्तजनज्यूहरूको आवाजमा म केही भन्दैछु। अहिले पनि हाम्रो दैनिक रूपमा भक्तपुरबाट दैनिक रूपमा श्रमदान गर्छु भनेर आउनु भएको छ। उहाँहरूलाई तपाईँले रोक्दै हुनुहुन्छ यो प्रेजेन्टेसनको कारणले। तपाईँहरूको काम गर्नुहोस्, ठेक्का हामीले विरोध गरेकै छैनौँ, तर सबै हाम्रो सम्पदा सबै कामको लागि चाहिँ वैदेशिक, सुन्नुहोस् है, यो बजेट वैदेशिक हो, वैदेशिक हामीले चाहिँ यो सहयोग मागिराख्नु पर्ने हो र? अनि बजेट आयो भन्नेमा जस्तो पनि बनाउने हो र, जस्तो पनि बनाउने हो र? अनि यतिका वर्षसम्म हामीले भन्दै आएका कुरा यतिका वर्षसम्म छैन। जब हामीले चाहिँ सुरुमा 20 गते आह्वान गर्यौँ, त्यसपछि भेला गर्यौँ, भक्त भेला, केही कुरा छैन। अब चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ मेरो व्यक्तिगत कुरा, हाम्रो श्रमदान रोक्नको लागि नियतवश विभिन्न कार्यक्रम भइरहेको छ। सक्नुहुन्छ भने हामीलाई माटोको लागि विशेष धेरै आवश्यक छ, माटोको लागि बल खुवाइदिनु होला। यो सम्पूर्ण श्रमदाता भक्तजनज्यूहरूको माग हो। धन्यवाद। जय श्रमदान, जय नेपाल, जय युवा।
हस्, यहाँ सबैजनालाई धन्यवाद। आज हामी सबैको पाबन्दीलाई मध्यनजर गरेर यहाँ सबैजनाको भावना हामीले मौखिक रूपमा लिन सकेनौँ, यसको लागि क्षमा माग्दै यहाँको अझै कुनै राय सुझावहरू भयो भने लिखित रूपमा, कृपया लिखित रूपमा वडा कार्यालय वा नगरपालिकातिर यहाँले बुझाइदिनु होला। त्यसलाई मध्यपुर तिमी नगरपालिकाले अवश्य पनि मनन गर्नेछ र यो संवाद, यो छलफल हामी निरन्तर रूपमा अगाडि बढी नै रहनेछौँ। अब चाहिँ यहाँबाट आएका विभिन्न कुराहरूमध्ये वातावरणसँग सम्बन्धित धेरै कुराहरू पनि आएको छ। तसर्थ यहाँ हाम्रो माझ वातावरण विज्ञ बटु कृष्ण उप्रेतीज्यू आउनु भएको छ। तसर्थ उहाँलाई पनि आफ्नो छोटो भावना म राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू र बडो रमाइलो लाग्यो। धेरै पछि मैले यो करिब करिब सार्वजनिक सुनवाई जस्तो चाहिँ अवसर पाएँ। म बटुकृष्ण उप्रेती नेपाल सरकारमा 30 वर्ष काम गरेँ, सहसचिवबाट रिटायर भएको हो र वातावरण संरक्षणलाई संस्थागत गर्ने काममा 30 वर्ष सरकारमा बसेर काम गरेँ। मेरो अनुभव त्यो हो र करिब करिब 45 वर्ष काम गरेँ। मैले यो कुरा चाहिँ किन निवेदन गर्न चाहेँ भने मलाई हिजो बेलुका चाहिँ साथीले भन्नुभयो यस्तो यस्तो कुराहरू हुनसक्छ, जाउँ एकपल्ट भनेर भन्नुभयो। रहर पनि थियो, किनभने 2017 सालमा अथवा 8 वर्ष अगाडि यो निलबाराहीलाई चाहिँ प्रोजेक्ट कम्पोनेन्टभित्र राख्नुपर्छ भन्ने खालको अवधारणा 8 वर्ष अगाडि आएको। अनि त्यो हिसाबले पनि जाउँ भनेर आएँ। यहाँ वातावरण संरक्षण आइडीको कुरा आयो। म करिब करिब 45 वर्ष त्यही विषयमा काम गरेँ र नेपालको कानुनले के भन्छ त्यो कुरा चाहिँ मैले निवेदन गर्छु। अहिले वातावरण संरक्षण
ब्याट्री चार्ज सक्यो र अब अन्तिममा थोरै अरू चाहिँ भिडियो क्लिप खिचौँला। अहिलेलाई चाहिँ।